धेरैजना विद्यार्थीहरूले धेरै पहिलेदेखि नै यो खास गरी बीएससी प्रोजेक्ट वर्क के के खालको हुन सक्छन् है, हामीले के के गर्ने, विभिन्न विषयहरूको साइन्स एन्ड टेक्नोलोजी अन्तर्गतको विभिन्न विषयहरूको के के प्रोजेक्ट हुन सक्छन् भनेर मलाई एकदमै धेरै यसको लागि विद्यार्थीहरूले धेरै भनिरहेको, त्यही सन्दर्भमा मैले अगाडिदेखि नै तयार गरेको, तर अब समय चाहिँ नि थोरै र त्यसलाई फाइनल टच पनि दिन नसकेको हुँदा अब अहिले चाहिँ नि मैले यो बीएससी प्रोजेक्ट वर्क को टार्गेट के हो, कस्ता कस्ता खालका काम गर्न सकिन्छ भनेर विषयगत रूपले नभइकन सबै विषयमा साइन्स एन्ड टेक्नोलोजीको सबै विषयको लागि प्रोजेक्ट वर्कको बारेमा यो पहिलो बीएससी प्रोजेक्ट वर्कको सिरिज अर्को पनि म एउटा प्रिपेयर गर्छु, जसमा हामी रियल डेटा एनालिसिसको पार्टमा जान्छौँ। किनभने हाम्रो प्रोजेक्ट वर्कमा के देखिएको छ भने विद्यार्थीहरूले राम्रो सब्जेक्टहरू, राम्रो टाइटल, राम्रो डेटा, राम्रो एक्सपेरिमेन्टहरू गर्नुहुन्छ, तर एनालिसिसको पार्ट चाहिँ कता कता अलिकति विक भएको छ र एनालिसिसमा हामीले राम्रा कामहरूको पनि एनालिसिस पार्ट, मेथड अफ एनालिसिसमा त्यति धेरै भएको छैन। त्यसलाई फोकस गरेर म अर्को पनि एउटा हामी एउटा छलफल गर्छौँ। पर्टिकुलरली बीएससीका हाम्रा फ्याकल्टिजहरू, बीएससी पढाउनु हुने नेपालको आङ्गिक कलेजहरू, सम्बन्धन प्राप्त कलेजहरूका सम्पूर्ण फ्याकल्टीहरूको लागि पनि यसले पक्कै पनि सहयोग पुग्नेछ। त्यो बाहेक मुख्य टार्गेट चाहिँ विद्यार्थीहरू नै हुन्। BSc first year, second year, third year, fourth year र पर्टिकुलरली थर्ड इयरमा पढेका विद्यार्थीहरू, पढिरहेका विद्यार्थीहरू अथवा सेकेन्ड इयरमा पढिरहेका विद्यार्थीहरूले सुरुदेखि नै आफूले आफ्नो माइन्डसेट बनाउनु पर्ने हुन्छ। जस्तो कि हामीलाई थाहा छ, हामीले बीएससी फर्स्ट इयरमा र सेकेन्ड इयरमा र थर्ड इयरमा हामीले कोर कोर्सहरू पढ्छौँ, तिनवटा विषय पढ्छौँ। फर्स्ट इयरमा तिनवटा विषय पढ्छौँ, सेकेन्ड इयरमा, र त्यसपछि एउटालाई छोडिदिन्छौँ र दुईवटा विषय पढ्छौँ थर्ड इयरमा। अनि त्यसो हुँदाखेरि हामी यहाँ के देख्छौँ भने कुनै एउटा विषयगत कुरा, जस्तै भनौँ न म फिजिक्स पढाउँछु, फिजिक्स चाहिँ फर्स्ट इयरमा एउटा, सेकेन्ड इयरमा एउटा भनेको 100 मार्क्सको, 100 प्लस 50 ल्याब समेत गरेर थर्ड इयरमा एउटा, यसरी हामी कम्पलसरी कोर्सेसहरू पढ्छौँ। अब प्रोजेक्टको टार्गेट के हो भने, यसको उद्देश्य के हो भने, चाहे फिजिकल ग्रुप होस् अथवा बायोलोजिकल ग्रुप होस् अथवा म्याथमेटिकल ग्रुप होस्, त्यहाँनिर यो कोर कोर्समा पढेको कुराहरू चाहे त्यो फर्स्ट इयरको होस्, सेकेन्ड इयरको होस् या थर्ड इयरको होस्, अथवा हुनसक्छ 11 12कै किन नहोस्, ती कोर कोर्समा पढेको कुरालाई ती कुराहरूमध्ये कुनै कुरालाई अन्डरस्ट्यान्ड गर्ने र त्यसलाई अप्लाई गर्ने, त्यसलाई साँच्चीकै अन्डरस्ट्यान्ड गरिसकेपछि, त्यसलाई बुझेपछि अप्लाई गर्न सकिन्छ। त्यसलाई अप्लाई गर्ने र अप्लाई गरेर कुनै एउटा समस्या समाधान गर्ने। त्यसैले हाम्रो टार्गेट के हो भने बीएससीकै टार्गेट हो। सबभन्दा पहिले बीएससीको first year, second year, third इयरमा पढेका कुराहरूलाई बुझ्ने, राम्रोसँग बुझ्ने र ती बुझिसकेपछि ती कुराहरू उपयोगी हुनुपर्छ, ती कुराहरूको एप्लिकेसन हुनुपर्छ, एप्लिकेसनको ठाउँहरू पत्ता लगाउने र आफ्नो इन्ट्रेस्ट अनुसार एप्लिकेसनको ठाउँहरू पत्ता लगाउने। आज म एक घन्टाको छलफलमा एप्लिकेसन कहाँ कहाँ कसरी के के हुनसक्छ, कस्तो चाहिँ एकदमै भ्यालुएबल वर्कहरू पनि हामी गर्न सक्दो रहेछौँ भन्ने कुरा रियलाइज गराउँछु है। त्यो सँगसँगै हामीलाई थाहा छ कि फोर्थ इयरमा गइसकेपछि हामी कुनै विषयमा हामी कन्फाइन हुन्छौँ। जस्तै बटनी पढ्नेले फोर्थ इयरमा गएर बटनी मात्रै पढ्नुहुन्छ, दुईवटा विषय बटनीको कोर कोर्स नै दुईवटा लिनुहुन्छ, कोर 5, 4 एन्ड 5 भनौँ। तर फोर्थमा पुग्दाखेरि फोर्थमा कन्टेन्ट हामी पढिरहने हुँदा फोर्थको एप्लिकेसनमा, फोर्थमै पढेको कुराहरूको एप्लिकेसनमा नगए पनि हुन्छ, जाँदा त राम्रो भयो। त्यसैले फर्स्ट इयरमा पढेका कुरा, सेकेन्ड इयरमा पढेका कुरा, थर्ड इयरमा पढेका कुरा को एप्लिकेसनलाई सेन्टरमा राखेर त्यसलाई फोकस गरेर प्रोजेक्टको लागि म यो प्रोजेक्ट गर्छु भनेर थिङ्क गर्दा हुन्छ। प्रोजेक्टको रेपुटेसन एकदमै स्ट्रङ छ र यसको रेपुटेसन भनेको यो डिग्री अवार्ड गर्नको लागि मात्रै होइन कि यो पब्लिकेसन हुनसक्छ, पब्लिकेसन नभए पनि प्रोजेक्ट एउटा कम्प्लिट गरेको छ भने त्यसको भ्यालु इन्टर्नसिपको इक्वालेन्ट हुन्छ र तपाईँलाई फर्दर स्टडीमा जुन पनि देश जानुभयो भने त्यसले एकदमै काम गर्छ। त्यसैले प्रोजेक्टलाई एक किसिमले कम्पलसरी जस्तो किसिमले सोच्नुपर्छ जस्तो लाग्छ पर्सनली मलाई है। अब यो अघि हामीले भन्यौँ core 1 first year, second year र थर्ड इयरमा पढेका कुराहरू हाम्रो कोर नलेज हो। डिफ्रेन्ट डिसिप्लिनको लागि आफ्नो आफ्नो डिसिप्लिनको कोर नलेज हुन्छ। त्यो कोर नलेजको एप्लिकेसन के के हुनसक्छ, त्यो एप्लिकेसन हामीले समाजलाई देखाउने किसिमले, यसको सोसाइटल इम्प्याक्ट हुने किसिमले प्रोजेक्ट वर्कको परिकल्पना गरेको छ। प्रोजेक्ट वर्क भनेको संसारभरि नै त्यही हुन्छ है। अब यहाँ मैले तल लेखेँ 1 2 3 हुँदाखेरि तपाईँले पहिले नै पढिसकेको यसको एप्लिकेसनहरू खुट्याउन सक्नुहुन्छ। यदि 1 2 3बाट यो फोर्थ इयरमै पढेका कुराहरू नै गर्न मन लागे पनि that's very good, that's fine. 4 र 5 को जुन कोर्सेसहरू छ त्यसको पनि कोर नलेजको एप्लिकेसनतिर तपाईँले प्रपोजल बनाउन सक्नुहुन्छ। तर के भन्ने गरिन्छ भने बिएससी प्रोजेक्ट वर्क चाहिँ रिसर्च वर्कको इनिसिएसन हो, रिसर्च वर्कको स्टार्ट हो। रिसर्च वर्क उपयोगी हुनुपर्छ। तपाईँले होल लाइफभर रिसर्च गर्नुहुन्छ भने त्यो उपयोगी हुनुपर्छ। त्यो हाम्रो ह्युम्यानिटिजको लागि हो, त्यो हाम्रो प्लानेटको लागि हो, त्यो हाम्रो लागि हो भनेको त्यसको सोसाइटल इम्प्याक्ट, हाम्रो समाजको लागि सोसाइटल इम्प्याक्ट हुनुपर्छ। केही न केही त्यसले कन्ट्रिब्युट गर्नुपर्छ। It should have societal connection. BSc first step स्टेजको रिसर्च वर्क भएको हुनाले बिएससीदेखि नै सोसाइटल इम्प्याक्टको कुरा गर्नुपर्छ है। सोसाइटीमा हामी पनि एउटा कन्ट्रिब्युट गर्न सक्छौँ, हाम्रो कन्ट्रिब्युसन अझै स्ट्रङ हुन्छ भनेर हामीले देखाउन सक्छौँ। म केही उदाहरणहरू यहाँनिर देखाउँछु र थुप्रै थुप्रै कुराहरू म सेयर गर्छु। अघि हामीले भन्यौँ it is actually a first step towards research. You are learning ABC of research. रिसर्चको मेथोडोलोजीहरू, रिसर्चको मेथड्सहरू तपाईँ लर्न गर्नुहुन्छ है। Learning is must. एउटा अर्को टार्गेट सोसाइटल कनेक्सन त हुनु पर्यो, त्यो सँगसँगै लर्न पनि गर्नु पर्यो, ताकि तपाईँले मास्टर्स पढ्दा फेरि फर्दर करियरमा अथवा पढ्दा अथवा नपढ्दा इभन चाहिँ ब्याचलर गरेर कुनै प्रोफेसनमा जानुभए पनि तपाईँलाई त्यो रिसर्चको लर्निङ भयो भने तपाईँ त्यो प्रोफेसनमा पनि आफ्नो रिसर्च गर्नुहुन्छ। रिसर्च जहाँ पनि हुन्छ, लेम्यानले पनि आफ्नो वर्किङ फिल्डमा पनि प्रोफेसनल फिल्डमा पनि रिसर्च गरेर हुन्छ। नयाँ ज्ञानको खोजी र केही अलग किसिमले सोच्ने कुराहरू त्यसमा प्रधान रहन्छ। अब प्रोजेक्ट वर्क यो अन्डर ग्रेजुएट लेभलमा, बिएससी लेभलमा प्रोजेक्ट वर्क राखिएको टार्गेट चाहिँ, यसको एम चाहिँ अन्डर ग्रेजुएट लेभल हो। यो third and fourth stage of Bloom's taxonomy भनेर भन्छौँ। यो ब्लुम्स टेक्सोनोमीले के भन्छ भने कुनै पनि कुरा, नयाँ कुरा क्रिएट गर्नलाई, आविष्कार गर्नको लागि यसरी गइन्छ र टुप्पोमा कुनै नयाँ कुरा आविष्कार हुन्छ भनिन्छ है। सबभन्दा पहिले क्लासरुममा हामी कुरा लर्न गर्छौँ, टिचरले पढाउनुहुन्छ, आफू पढ्छौँ, किताब पल्टाउँछौँ, विभिन्न रिसोर्सेसहरू हेर्छौँ, युट्युब लगायतका रिसोर्सेसहरू हेर्छौँ, त्यसबाट अझै बढ्ता लर्न गर्छौँ र हामीले कुराहरू सम्झिन्छौँ, कुराहरू जान्दछौँ। यो रिमेम्बरिङ चाहिँ नि हाम्रो फन्डामेन्टल हो। करिकुलम अनुसारको कुरा हामी सबै मिलेर, शिक्षक विद्यार्थी मिलेर गर्छौँ। रिमेम्बर गरिसकेको कुरा, जुन कुरा तपाईँले पढ्नुभएको छ त्यसलाई अन्डरस्ट्यान्ड गर्न जरुरी हुन्छ। यो तपाईँको जब हो है। टिचरले तपाईँलाई फेसिलिटेट गर्नुहुन्छ, टिचरले एज अ लर्नर तपाईँलाई सहयोग गर्नुहुन्छ है। पढेका कुराहरूलाई अन्डरस्ट्यान्ड गर्नुपर्छ र अन्डरस्ट्यान्ड जब गर्नुहुन्छ नि, त्यो बुझ्नुहुन्छ नि पढेको कुरा, त्यो बुझेपछि त्यसलाई अप्लाई गर्न सकिन्छ, सक्नुपर्छ। बुझेको कुरालाई अप्लाई गर्न कोसिस गर्नुपर्छ र अप्लाई गर्न सक्नुपर्छ। र कुनै पनि कुरा, कुनै पनि तथ्य तपाईँले बुझ्नुभयो, त्यसलाई अप्लाई गर्नुभयो भने अप्लाई गरिसकेपछि रिजल्ट आउँछ, केही न केही रिजल्ट आउँछ है। फ्रुटफुल होस् नहोस्, if you apply your understanding to something you will get result. त्यो एप्लिकेसन ल्याबमा पनि हुनसक्छ, फिल्डमा पनि हुनसक्छ, कम्प्युटेसनमा पनि हुनसक्छ, कुनै मिक्स पनि हुनसक्छ, अब्जर्भेसनमा मात्रै पनि हुनसक्छ है। तपाईँले अन्डरस्ट्यान्ड गरेको कुरा, बुझेको कुनै कुरा तपाईँले अप्लाई गर्नु। जस्तै न्युटन्स लज अफ कुलिङ भनौँ, लज अफ कुलिङ तपाईँले अन्डरस्ट्यान्ड गर्नुभयो भने त्यसलाई अप्लाई गर्न सक्नुपर्छ। अप्लाई गरेपछि रिजल्ट आउँछ। रिजल्ट आएको कुरा रिजल्ट तुरुन्तै सुरुमै पहिलो पटक नै अथवा पहिलो वर्ष नै पहिलो महिना नै फ्रुटफुल हुन्छ भन्ने छैन। रिजल्ट फ्रुटफुल हुनुको लागि तपाईँलाई लामो पेसेन्स चाहिन्छ। रिजल्ट आउँछ, फेरि त्यसलाई रिभाइज गरेर अप्लाई गर्नु, फेरि रिजल्ट आउँछ, फेरि मोडिफाई गरेर अप्लाई गर्नु, डिफ्रेन्ट केसेसमा अप्लाई गर्नु सेम अन्डरस्ट्यान्डिङको लागि। यसो you get sets of result. अब रिजल्टहरू धेरै आएपछि त्यसलाई एनालाइज गर्ने हो। एनालाइज गर्ने भनेको कुन कुरा फ्रुटफुल हो भनेको तपाईँले एउटा सुरुमा प्रिलिमिनरी हाइपोथेसिस राख्नुहुन्छ, त्यो हाइपोथेसिसलाई सक्सेसफुल बनाउने प्रोसेस चाहिँ applying and analyzing. A successful hypothesis becomes a scientific theory, new scientific theory. Hypothesis सुरुमा प्रिलिमिनरी हुन्छ, त्यसलाई हाइली सक्सेसफुल बनाउनको लागि रिभाइज गर्नुपर्छ है। सो प्रोजेक्ट वर्कलाई के भनिन्छ भने तपाईँले क्लासरुममा पढेको कुरालाई अन्डरस्ट्यान्ड गर्नुहोस्, त्यसलाई अप्लाई गर्नुहोस्, केही रिजल्टहरू निकाल्नुहोस् र त्यसलाई एनालाइज गर्नुहोस्। यहाँसम्मको टार्गेट राखेको छ प्रोजेक्ट वर्कलाई। त्यसैले यहाँ के लेखेको छ, project work at the undergraduate level means at BSc level refers to third and fourth stages of Bloom's taxonomy. त्यहाँसम्म पुग्ने हो। त्यसपछि फेरि माथिको दुईटा स्टेप छ। यो स्टेप पछि तपाईँ मास्टर्स पढ्दाखेरि, तर कुनै कुनै बिएससी स्टुडेन्टले बिएससीमै टपसम्म पुग्छन्, नयाँ कुरा क्रिएट गर्छन्, हाई ऱ्याङ्क जर्नलमा पब्लिस गर्छन्। That's amazing, that's very very good. हामी के चाहन्छौँ भने हाम्रो सबै विद्यार्थीहरू टुप्पोसम्म पुग्नु है, तर एटलिस्ट चाहिँ नि एनालाइजिङसम्म पुग्नै पर्छ। त्यहाँसम्म पुगेपछि मात्रै बिएससीको प्रोजेक्ट वर्कको डकुमेन्टलाई कम्प्लिट मानिन्छ। Okay, it should give opportunity for innovation. Innovation, something new, analysis. You need to understand the techniques of analysis and also the methods. And the third part of writing skill for the communication. Whatever you have done, you have to communicate in a proper way. Whatever you have found the result, you should say, this is my result. You should claim, you should communicate your result in a better way. Okay, and also the applications. त्यसको उपयोगी भने त्यो रिजल्टको उपयोगिता के हो, त्यसले बल्ल चाहिँ तपाईँलाई कम्प्लिट बनाउँछ, तपाईँको रिसर्चलाई कम्प्लिट बनाउँछ। फेरि यहाँ जोडिया छ थर्ड पोइन्ट पनि, अघि मैले भनेकै कुरा, the outcome of project work should connect student to the society. सोसाइटीलाई हामीले साइन्स एन्ड टेक्नोलोजी गर्नेहरूले हामीले नयाँ कुरा दिन सक्छौँ र सोसाइटीमा जुन समस्याहरू छ त्यो समस्या समाधान गर्छौँ, समस्या फ्रुटफुल वेबाट समाधान गर्छौँ र सोसाइटीलाई अझै हामी सजिलो बनाउँछौँ, सोसाइटीलाई अझै हामी उपयोगी बनाउँछौँ भन्ने कन्ट्रिब्युसन हामीले गर्नुपर्छ। अब समस्या कताबाट हेर्ने, प्रब्लम कसरी खोज्ने? तपाईँले के जस्तै भनौँ, तपाईँ सपोज माइक्रोबायोलोजीको हो अथवा बटनीको हो अथवा म्याथमेटिक्सको हो, त म्याथमेटिक्स पढ्ने विचार छ बिएससी फोर्थ इयरसम्म, अथवा फिजिक्स पढ्ने छ, केमिस्ट्री पढ्ने छ भने तपाईँले आफ्नो इन्ट्रेस्ट क्रिएट गर्नुभएको छ कुनै विषयमा। अब तपाईँको पहिलो टार्गेट के हुन्छ भने तपाईँको सोसाइटीमा अथवा तपाईँको गाउँमा, गाउँ नजाउँ न घरमा जाउँ, घरबाट बाहिर, घरमा, घरबाट बाहिर, ढोकाभन्दा बाहिर, त्यसपछि बाटोमा, त्यसपछि तपाईँको गाउँमा अथवा तपाईँको सहरमा, त्यहाँनिर त्यहाँ विषयगत समस्याहरू पहिचान गर्नुहोस्, प्रब्लम आइडेन्टिफाई गर्नु है। प्रब्लम नि घरभित्र किताबमा अथवा इन्टरनेटबाट प्रब्लम आइडेन्टिफाई हुँदैन। जब तपाईँ घरको ढोकाबाट बाहिर निस्किनुहुन्छ नि त प्रब्लमहरू देख्नुहुन्छ। म एउटा कुरा भनौँ, म इन्स्ट्रुकमा पिएचडी गर्न जाँदा मेरो छेउमा एउटा स्कुल थियो। त्यो स्कुलका 6 7, मेरो युनिभर्सिटीको छेउमा 6 7 8 स्ट्यान्डर्ड, 7 स्ट्यान्डर्डसम्म त्यहाँनिर हाई लेभल भनिन्थ्यो, प्राइमेरीको हायर लेभल। त्यहाँका विद्यार्थीहरूलाई लिएर टिचरहरू जानुहुन्थ्यो, निस्किनुहुन्थ्यो, 20-25 जना स्टुडेन्टहरू विभिन्न ठाउँमा जानुहुन्थ्यो, घुमाएर ल्याउनुहुन्थ्यो। म त्यो देखिरहन्थेँ झ्यालबाट। अनि मैले सोधेँ, साथीहरू पनि चिनजानो, मैले सोधेँ यो के भइरहेछ भन्दा उनीहरूले प्रब्लम आइडेन्टिफाई गर्न लिएर जानुहुन्थ्यो।
स्ट्यान्डर्ड 7 भनेको हाम्रो यहाँनिर स्ट्यान्डर्ड 8 9 जस्तो हो, त्यो माथुरा भन्ने भनिन्छ। त्यसपछि उहाँहरू एक वर्षको बोर्ड इक्जाम दिएपछि युनिभर्सिटीमा अथवा पोलिटेक्निकमा जानुहुन्थ्यो ती स्टुडेन्टहरू। अनि उहाँलाई प्रब्लम आइडेन्टिफाई गर्न लगाउनुहुन्थ्यो। कहिले भन्नुहुन्थ्यो डिपार्टमेन्ट स्टोर जाऊ, एउटा कुनै कुरा दिनुहुन्थ्यो, जस्तै भनौँ न इमल्सनबाट तयार भएको फुड प्रडक्टहरू के के छ त्यसको लिस्ट बनाएर डिपार्टमेन्ट स्टोरमा जान्थे स्टुडेन्टहरू, विभिन्न प्रोडक्टहरू जुन छ खानेकुराहरू तिनीहरू हेर्थे र इमल्सिफाई गरेको अथवा भनौँ कसैलाई भन्नुहुन्थ्यो होला कोटिङ गरेको फुड प्रडक्टहरू ल्याऊ, कसैलाई भन्नुहुन्थ्यो होला लो टेम्परेचरमा यति डिग्री टेम्परेचरभित्र मात्रै प्रिजर्भ हुने प्रोडक्टहरू ल्याऊ। उहाँहरूले लिस्ट बनाएर, विद्यार्थीले लिस्ट बनाएर ल्याउँथे है। अनि त्यसपछि त्यो लिस्टबाट प्रब्लम आइडेन्टिफाई गर भन्नुहुन्थ्यो। कुनै प्रब्लम त्यसमा केही देखिन्छ कि समस्या, तिमीले कुनै काम गर्न खोज्छौ र विद्यार्थीहरू डिपार्टमेन्ट स्टोरबाट प्रब्लम आइडेन्टिफाई गरेर ल्याउँदा, लिस्टिङ गरेर ल्याउँदा प्रब्लम आइडेन्टिफाई, त्यसलाई प्रब्लम बनाउन सक्दैन। उहाँले पहिले पठाउनुहुन्थ्यो प्रब्लम नपाउने ठाउँमा, समस्या नभइने ठाउँमा है। त्यसपछि उनीहरूलाई डस्टबिनमा पठाउनुहुन्थ्यो। उनीहरूले प्रब्लम त, उनीहरूले आइटम्स त लेख्थे तर प्रब्लम आइडेन्टिफाई गर्दैन सामान्यतया है। उहाँले डस्टबिनमा पठाउनुहुन्थ्यो र तिमीले जुन चाहिँ लिस्टिङ गरेको छौ त्यो लिस्टिङ गरेको मटेरियल डस्टबिनमा गएर ग्लोभ्सहरू यति ठुल्ठुलो लगाएर त्यहाँभित्र हात हालेर स्टुडेन्टहरू ठुल्ठुलो चाहिने डस्ट क्यारी गर्ने उसमा जान्थे र त्यहाँबाट मास्कहरू लगाएर अनि त्यहाँनिर हरेक चाहिने डस्टबिनलाई केलाउँथे, फोहोर केला जस्तो केलाउँथे र त्यहाँनिर उनको इन्ट्रेस्टको कुराहरू खोज्थे। त्यसपछि स्टुडेन्टहरू स्कुलमा आउँदाखेरि प्रब्लमहरू उनले सेट्स अफ प्रब्लम लिएर आउँथे। त्यसैले के भन्ने गरिन्छ भने प्रब्लम समाजमा तपाईँ आफै जानुपर्छ र हामीले हाम्रो घरको ढोकाबाट बाहिर निस्केपछि हामीले प्रब्लमहरू खोज्नुपर्छ है। हामीले दिमागबाट नै सोचेर म यो गर्छु भनेर हुँदैन, रियलिस्टिक प्रब्लम खोज्नुपर्छ। त्यसैले यो प्रोजेक्ट वर्क गर्दा सबभन्दा माथि सोसाइटी लेखाएको छ नि, प्रब्लम तपाईँले सोसाइटीबाट खोज्नुहोस्। This is my humble request है। म देखाउँछु केही एकदमै मास्टरपिस बिएससी प्रोजेक्ट वर्क गरेको उदाहरणहरू देखाउँछु तपाईँलाई है। त्यसपछि सोसाइटीमा गएर प्रब्लम खोज्नुहोस्, त्यो प्रब्लमसँग रिलेटेड प्रब्लम त खोज्नुभयो, अब त्यो प्रब्लमलाई सल्भ गरेका अथवा गर्न खोजेका लिटरेचर खोज्नुहोस्, जर्नल आर्टिकलहरू खोज्नुहोस् त्यही प्रब्लमको लागि, र लिटरेचर पनि पढ्नुहोस्, त्यस्ता खालका प्रब्लमहरूलाई एड्रेस कसरी गर्यो अथवा त्यो प्रब्लम कति गहिरो छ, त्यो प्रब्लम साँच्चीकै कति यथार्थमा त्यो प्रब्लम हो, अथवा लिटरेचर तपाईँलाई बाटो देखाउँछ। हुनसक्छ तपाईँ त्यो तपाईँको प्रब्लमसँग रिलेटेड लिटरेचर भेटेपछि फेरि तपाईँ सोसाइटीमा जानुहुन्छ, फेरि तपाईँ खोज्न जानुहुन्छ, फर्दर फेरि खोज्न जानुहुन्छ। लिटरेचरले तपाईँलाई एक खालको आँखा दिन्छ, आइसाइट दिन्छ र तपाईँलाई तपाईँको इन्भिजनलाई अझै सार्प बनाउँछ, इन्भिजनलाई सार्प बनाउँछ। त त्यो सार्प चाहिँ तपाईँले सोसाइटीमा कनेक्ट गर्नुपर्छ है। त्यसपछि तपाईँले प्रब्लम आइडेन्टिफाई गर्नुहुन्छ। प्रब्लम आइडेन्टिफाई गर्दा लिटरेचरको हेल्प लिएर नै गर्नुपर्छ, त्यसले नै तपाईँलाई सार्प गरेको बाट गर्नुपर्छ। त्यसपछि तपाईँले त्यो काम गर्न सुरु गर्नुहुन्छ, काम सकाउनुहुन्छ, त्यो क्रममा तपाईँको स्किल एनहान्समेन्ट हुन्छ, तपाईँले विभिन्न कुरा सोच्नुपर्छ, नलेज पनि पाउनुहुन्छ। यसरी एउटा काम, एउटा उपयोगी कुरा तपाईँले समाधान गर्न सक्नुहुन्छ। अब मैले थोरै यो बिएससीको खास गरी प्रोजेक्टको कार्यविधि 2078 कार्यविधि छ। जस्तै अघि हामीले भन्यौँ बिएससी प्रोजेक्ट गर्दा समस्याको पहिचान समाजमा गएर गरौँ, बस्तीमा गएर गरौँ, गाउँमा गरौँ, त्यहाँनिर गएर समस्या के छ त्यो पहिचान गरौँ। किनभने हामीले अल्टिमेटली हाम्रो कुराहरू हामीले समाजलाई दिने हो नि त है। त्यहाँबाट पहिचान गरौँ। समस्याको अध्ययन र निदान गर्ने विधि। अब त्यो समस्या पहिचान गर्नुभयो, इम्प्रेसन लिनुभयो, अब त्यसको लागि त्यस्ता खालका समस्यालाई समाधान गर्ने बाटोहरूको लागि लिटरेचर रिभ्यू गरौँ है। लिटरेचर रिभ्यू गर्नै पर्छ। समस्यासँग सामिप्य भएको लिटरेचर खोज्नुपर्छ। त्यसको लागि तपाईँलाई सुपरभाइजरले सहयोग गर्नुहुन्छ, मैले सहयोग गर्छु, हाम्रो इन्स्टिट्युसनले सहयोग गर्छ। त्यसपछि तपाईँले प्रपोजल लेख्नुपर्छ। यो समस्या मैले अब्जर्भ गरेँ, यो समस्यालाई यो दुईवटा तिनवटा लिटरेचर पढ्दा यसरी चाहिने जेन्युन चाहिने प्रब्लमलाई सल्भ गर्ने मेथड यस्तो रहेछ, एक्सपेक्टेड आउटकम यो हो भनेर प्रस्ताव प्रपोजल लेख्नुहोस्। प्रपोजलमा अब्जेक्टिभ र मेथोडोलोजी हुनुपर्छ। त्यो रिभाइज हुनसक्छ, पछि काम गर्दै जाँदा रिभाइज हुनसक्छ, तर सुरुमा तपाईँको दुइटै कुरा हुनुपर्छ, अब्जेक्टिभ पनि मेथोडोलोजी पनि। त्यसपछि तपाईँले प्रब्लम सल्भ गर्नको लागि मेथड्स अप्लाई गर्नुहुन्छ। जुन मेथड तपाईँ अप्लाई गर्नुहुन्छ नि, लिटरेचर पढ्नुहुन्छ, किताबहरू, सुपरभाइजरले केही कुराहरू भन्नुहुन्छ, त्यसमा नि मेथड्समा केही नौलोपन ल्याउनुपर्छ। मेथोडोलोजीलाई अलिकति भए पनि नोभेल्टी बनाउने कोसिस गर्नुपर्छ। सुरुदेखिकै सिकाइमा, रिसर्च गर्ने सिकाइमा चाहिँ यो कुरा गरियो भने तपाईँ एकदमै राम्रो रिसर्चर बन्नुहुन्छ, संसारलाई नै एउटा then दिनुहुन्छ है। मेथोडोलोजीमा नोभेल्टी, त्यस्तै मेथड अफ एनालिसिसमा पनि नोभेल्टी। अरूले नै प्रयोग गरेको मेथड अफ एनालिसिस भनौँ, chi square test, percentage error अथवा स्ट्याटिस्टिक्स अथवा म्याथमेटिकल क्यालकुलेसन अथवा भनौँ म्याथमेटिकल मोडेल, त्यो पनि त्यो मेथड अफ एनालिसिसमा पनि नोभेल्टी हुनुपर्छ। नोभेल्टी तपाईँले त्यसमा राख्ने प्रयास गर्नुपर्छ। अब यो मैले परियोजना कार्यको मापदण्ड भनेर यो परिच्छेद 2 मा यसमा लेखिया छ। यो हाम्रो कलेजमा सरहरूसँग माग्नुभयो भने यो 20-22 पेजको छ, यो तपाईँले पाउन सक्नुहुन्छ अथवा मैले पनि कतै राखिदिन्छु। परियोजना कार्यको मापदण्डमा के लेखेको छ भने सम्बन्धित विषय अन्तर्गत रही समस्या पहिचान गरी आफ्नो विषयगत त रिसर्च गर्नु पर्यो। फिजिक्सले फिजिक्सको लजहरू अप्लाई गर्नु पर्यो, बायोटेक्नोलोजीले बायोटेक्नोलोजी गर्नु, म्याथमेटिक्स म्याथमेटिक्स, केमिस्ट्री केमिस्ट्री, सम्बन्धित विषय अन्तर्गत रही समस्या पहिचान गर्ने, विषयगत आधारमा समस्या पहिचान गर्ने, सो सम्बन्धमा पूर्व कार्य समीक्षा भनेको लिटरेचर रिभ्यू गर्ने। समस्या पहिचान सोसाइटीबाट हुन्छ, त्यसपछि मूल समस्या पहिचान गर्नुहोस्, problem identification through literature review है। अब मैले यो कुरा गर्छु भनेर पिन पोइन्ट गर्ने, एमलाई फिक्स गर्ने, ट्याग गर्ने है। यसका आधारमा समस्या समाधान गर्ने हेतुले अनुसन्धान परिकल्पना, रिसर्च हाइपोथेसिस राख्नुहोस्। यो कुरा मेरो हाइपोथेसिस हो भनेर राख्नुहोस् है। त्यसपछि पहिचान गरेका समस्याहरूलाई अनुसन्धानको विधि र पद्धतिद्वारा हल गर्नुहोस् है। विधि र पद्धतिद्वारा हल गर्नु। कार्यविधिमा उल्लेखित दुईटा पोइन्टलाई एकैचोटि मैले यहाँ गरेँ। कार्यविधि भने मेथोडोलोजी हो। मेथोडोलोजीमा उल्लेखित शीर्षक उपशीर्षक, मेथोडोलोजी मौलिक प्रकृतिको हुनुपर्छ। अघि हामीले भन्यौँ नि, नौलोपन ल्याउँ, केही न केही त मेथडमा अरूले नै लिटरेचरमा गरेको एक्ज्याक्टली त्यही मेथड अथवा मेरो सिनियरले गरेको एक्ज्याक्टली त्यही मेथडमा केही परिमार्जन ल्याउनुपर्छ। कार्य मौलिक प्रकृतिको हुनुपर्छ। आफूले सोचेर, आफूले छलफल गरेर, आफूले खोजेर, आफूले प्रयास गरेर अलिकति नौलोपन ल्याउनुपर्छ। कार्यविधिमा उल्लेखित शीर्षक उपशीर्षक रही मौलिक तरिकाको लेखन प्रस्तुति हुनुपर्ने थियो। पछिको कुरा भयो। त्यसपछि लास्टमा रिपोर्ट राइटिङ भयो, डेसिमिनेसन गर्ने, प्रेजेन्टेसन गर्ने, पब्लिकेसन गर्ने, यो पार्ट पनि रिसर्चकै पार्ट हो। त्यस्तै सुपरभाइजर र को सुपरभाइजरको योग्यता पनि त्यहाँनिर दिएको छ। यो तपाईँले आफै खोज्नुहुन्छ, परिच्छेद 3 पढ्नुहोला। त्यसमा सुपरभाइजर को को बन्न सक्ने अथवा को को बन्न हुने, तपाईँहरूले बिएससीको स्टुडेन्टहरूले आफ्नो सुपरभाइजर पनि आफूले खोज्नुपर्छ। आफूलाई पढाइरहने टिचरहरू, फुल टाइम टिचर, पूर्णकालीन टिचर तपाईँको सुपरभाइजर हो है। उसले पिएचडी गरेको छ छैन, पिएचडी गर्नुपर्छ भन्ने अनिवार्य छैन, यहाँ लेखा छैन। तपाईँलाई पुरै पढाइरहेको हुनुपर्छ अथवा उहाँले अनुसन्धान गरेको हुनुपर्छ। प्राध्यापक, सहप्राध्यापक, उपप्राध्यापक, रिटायर भएको सरले पनि यहाँ लेखा छ, त्रिभुवन विश्वविद्यालय अवकाश प्राप्त प्राध्यापकहरूले पनि गर्न सक्नुहुन्छ, वर्किङ फ्याकल्टीले पनि गर्न सक्नुहुन्छ, तर पूर्णकालीन हुनु पर्यो। एउटा शर्त छ, फुल टाइम फ्याकल्टिज हुनु पर्यो। फुल टाइम नभए पनि रिसर्च सुपरभाइज गर्न सकिन्छ। यो गमा र घमा लेखाएको छ त्यस्तो कुरा। फुल टाइम नभए पार्ट टाइम टिचरले पनि सुपरभाइज गर्नुहुन्छ बिएससी प्रोजेक्ट वर्क, तर त्यस्तो कन्डिसनमा चाहिँ एकजनालाई तपाईँले निर्देशक भनेर राख्नुपर्छ जुन चाहिँ फुल टाइम हुनुपर्छ। सुपरभाइजर चाहिँ पार्ट टाइम एउटा अर्को टिचरलाई सम्बन्धित विषयकै एउटा पूर्णकालीन शिक्षकलाई डाइरेक्टर भनेर राख्नुपर्छ है। तर पार्ट टाइम भएको पार्ट टाइम टिचरहरू जुन हुनुहुन्छ नि हाम्रो, उहाँहरू कम्तीमा उहाँहरूले पहिले रिसर्च आफू गरेर त्यो रिसर्च आफूले गराएको हुनुपर्छ, पब्लिस गरेको हुनुपर्छ, वा चाहिँ कम्तीमा दुईजना विद्यार्थीलाई प्रोजेक्ट वर्कको लागि को सुपरभाइज गरेको हुनुपर्छ, अनि मात्र सुपरभाइजर हुन पाउँछ। यहाँ वा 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 भनेर चारवटा कन्डिसन राखेको छ। यो अनुसार सेटिस्फाई हुने हाम्रो फ्याकल्टिजहरू पार्ट टाइम सरहरूले, सर म्याडमहरूले सुपरभाइज गर्न सक्नुहुन्छ। त्यस्तै नै रिसर्च ल्याबमा अथवा नेपाल सरकारमा काम गर्ने हाम्रो एक्सपर्टहरूले पनि, विज्ञहरूले पनि सुपरभाइज गर्न सक्नुहुन्छ है। यहाँ डिटेलमा लेखिएको छ। अब तपाईँहरूले बिएससी स्टुडेन्टहरूले कसले कसले यो प्रोजेक्ट वर्क गर्न पाउँछ? प्रोजेक्ट वर्क कम्पलसरी गर्न सकिएको छैन, तर कम्पलसरी गर्ने दिशातिर गइरहेको छ। प्रोजेक्ट वर्क कम्पलसरी हुनुपर्छ मेरो मान्यता। तर अहिले चाहिँ नि के भनिएको छ भने विद्यार्थीलाई प्रोजेक्ट वर्क धेरै विद्यार्थीलाई दिन सकिँदैन, फ्याकल्टीहरू छैन भन्ने सेन्समा पहिलो र दोस्रो वर्ष चाहिँ कि त उत्तीर्ण हुनु पर्यो, दुवै उत्तीर्ण भयो भने that's very good, दुईटा मध्ये कुनै वर्ष उत्तीर्ण भयो भने that's also very good, completely clear हुनु पर्यो फर्स्ट इयर अथवा सेकेन्ड इयर। खमा त्यही लेखेको छ, विज्ञान तथा प्रविधि अनुसन्धान अन्तर्गत स्नातक त प्रथम वा दोस्रो वर्षमा नियमित परीक्षार्थी भई उत्तीर्ण भयो है। तेस्रोमा के भनेको छ भने फर्स्ट इयर सेकेन्ड इयर दुइटैमा कुनै कुनै विषयमा ब्याक लाग्यो तर पनि पाइन्छ, तर सबै विषयमा ब्याक लाग्नु हुँदैन। उसले जुन चाहिँ नि फोर्थ इयरमा गएर लिन्छ नि, जस्तै भनौँ न फिजिक्समा फोर्थ इयर बिएससी गर्ने, फिजिक्समा बिएससी गर्ने उसको टार्गेट छ। अब उसले फर्स्ट इयर र सेकेन्ड इयरको फिजिक्स त पास हुनु पर्यो नि। त्यो विषयगत यहाँ के लेखाएको छ भने गमा माथि जुनसुकै कुरा लेखे तापनि स्नातक त प्रथम तथा दोस्रो वर्षमा नियमित विद्यार्थी भई कम्तीमा मूल विषय, मूल विषय भनेको उसले चौथो वर्षमा लिने विषय हो, उत्तीर्ण गरी अनुसन्धानमा अभिरुचि भएको कुरा प्रस्तावना लेखन र प्रस्तुतिकरणमा सफल रहेको खण्डमा उसको प्रपोजल डिफेन्समा चाहिँ ऊ सक्सेस भयो खण्डमा सम्बन्धित विभागीय प्रमुखले विभागमा उपलब्ध मानव संसाधन, प्रयोगशालाको भौतिक पूर्वाधार र अनुसन्धानको औचित्यताको आधारमा विद्यार्थी सिफारिस गर्न सक्नुहुन्छ। भनेको मूल विषय चाहिँ उत्तीर्ण गरी कम्तीमा मूल विषय उत्तीर्ण हुनु पर्यो। जस्तै केमिस्ट्रीमा, केमिस्ट्री तपाईँ मूल विषय हो, तपाईँले केमिस्ट्रीमा बेसी गर्नुहुन्छ भने फर्स्ट इयर र सेकेन्ड इयरको केमिस्ट्री त पास हुनु पर्यो है। घमा के लेखाएको छ भने त्यसलाई पनि रिलिज गरिदिएको छ, अझै सजिलो बनाएको छ। सपोज भनौँ फर्स्ट इयर र सेकेन्ड इयरमा पास भएको कुरालाई छोडिदिउँ, त्यहाँ तपाईँले जाँच दिन पाउनु भएन, हुनसक्छ कुनै कारणले फर्स्ट इयरमा तपाईँले जाँचै दिन पाउनु भएन, सबै ब्याक भयो भने मूल विषय पनि त फेल भयो। त्यस्तो कन्डिसनमा अथवा त्यस्ता खालका कन्डिसनहरूमा विभागको क्षमता छ अथवा सुपरभाइजरले प्रोजेक्ट ल्याउनु भएको छ, ग्रान्ट ल्याउनु भएको छ, त्यो ग्रान्टमा तपाईँलाई इन्भल्भ गराएर रिसर्च गराउन चाहनुहुन्छ, अथवा विभागमै ग्रान्ट छ अथवा कलेजले नै अफर गरेको छ, अथवा तपाईँले कतैबाट छात्रवृत्ति ल्याउनु, ग्रान्ट ल्याउनु, तपाईँले आफ्नो स्थानीय निकायबाट ग्रान्ट ल्याउनु, यो प्रपोजलमा काम गर्नको लागि मलाई एक्सेप्ट गरेको छ, मेरो गाउँमा गाउँको लागि आवश्यक छ भनेर कुनै ग्रान्ट ल्याउनु हो भने कलेजले तपाईँलाई यस्तो स्पेसल कन्डिसन, तपाईँको फर्स्ट इयर सेकेन्ड इयरको कुनै पनि कुरा हेरिँदैन। If you have a grant, if you have a acceptance letter, if your supervisor has grant, research grant, and he or she wants to involve you, then you are eligible. यसरी चारवटा कुरा राखेको छ। त्यसैले तपाईँको इच्छा शक्ति छ, राम्रो कुरा गर्न खोज्नुभएको छ भने तपाईँ प्रोजेक्ट वर्क गर्न पाउनुहुन्छ।
अब मैले यहाँ प्रोजेक्ट वर्क गर्नलाई सचेत गराउनको लागि यो स्लाइड राखेँ। धेरै सजिलो भन्दै प्रोजेक्ट वर्क सजिलो छैन है, यो गाह्रो हो रिसर्च गर्ने। तपाईँले परिश्रम गर्नुपर्छ, मेहनत गर्नुपर्छ। यो चाहिँ 2016देखि 2023सम्मको धेरै प्रोजेक्टहरू कम्पाइल गरेँ मैले आफै पर्सनली। लगभग 640वटा प्रोजेक्ट वर्कहरू कम्पाइल गरेँ, डिफ्रेन्ट डिसिप्लिनको, फिजिक्सको मात्रै होइन, सबै डिसिप्लिनको है। अनि त्यसमा प्रोजेक्ट वर्कको रिपोर्ट जुन हुन्छ नि, त्यसको रेफरेन्स हुन्छ नि, लास्टमा रेफरेन्सलाई मात्रै हेरेँ, रेफरेन्सलाई फोटो खिचेँ, 640वटा फोटो खिचेँ। त्यसपछि त्यो रेफरेन्समा लिट्रेचरहरू, रेफरेन्समा के के हुन्छ, किताबहरूलाई साइट गरे हुन्छ, लिट्रेचरहरू, जर्नल आर्टिकल साइट गरे हुन्छ, वेब पेजहरू साइट गरे हुन्छ, त्यो धेरै कुरा साइट गरे हुन्छ। त्यसबाट के थाहा हुन्छ भने विद्यार्थीले जुन विषय भए पनि उनले कुराकानी कहाँबाट पढ्यो, रेफरेन्समा राखिएको कुरा के कस्ता गहकिला छ, त्यसले धेरै बोल्छ। त्यसलाई एनालाइज गर्दा के देखिन्छ भने हाम्रा विद्यार्थीहरू असाध्यै थोरै जर्नल आर्टिकल पढ्छन्। हेर्नु त, only 7% journal articles are listed. 100वटा reference list छ भने जम्मा 7वटा छ। 10वटा लिस्ट छ भने, 10वटा रेफरेन्स राखेको छ भने कुनै बिएससीको प्रोजेक्टहरू हुन्छ, एउटा मात्रै, त्यो पनि नहुन सक्छ, जर्नल आर्टिकल छ है। धेरै चाहिँ इन्टरनेटको सोर्सहरू राखेको छ, इन्टरनेटलाई साइट गरेको छ। यहाँ हेरौँ त, जर्नल आर्टिकल 7%, थेसिसहरू, पुरानो थेसिसहरू अथवा प्रोजेक्ट वर्कहरू राखेको छ, बुकहरू छन्, केही अन्य कुराहरू पनि छन्, तर धेरै चाहिँ इन्टरनेटको साइट, गुगल गरेको छ, रिसर्च प्रपोजल लेखेको छ। त्यसो गर्नु हुँदैन। रिसर्च आर्टिकल जर्नलको नम्बर बढाउनु है। एउटा सिरियस प्रब्लममा हाम्रा विद्यार्थीहरू बिएससीमा सोसाइटीमा प्रब्लम खोज्छन्, तर त्यो प्रब्लमलाई राम्रो खालको उत्कृष्ट जर्नल पढेर लिट्रेचर रिभ्यू गरेर मेथोडोलोजी अथवा रिसर्च प्रपोजल तयार गर्दैन। त्यसमा असाध्यै थोरै देखिन्छ। र जबसम्म त्यसमा हामी एक्सटेन्सिभली लाग्दैनौँ नि, लिट्रेचर रिभ्यू जर्नल आर्टिकलै पढ्दैनौँ, तबसम्म हामी राम्रो स्तरको काम गर्न सक्दैनौँ। त्यसो मैले सबैलाई सजेस्ट गरेँ। This is, you see, the increasing trend is similar in all subject. Okay, this is the increasing trend. मैले अर्को पनि एउटा प्लट यहाँ देखाउन खोजेँ बिएससीको प्रोजेक्ट वर्कको। यहाँ हेरौँ त, यो फिजिक्सको, मैले फिजिक्सको चाहिँ 2014देखि, जबदेखि 4 इयर सिस्टम सुरु भयो त्यो बेलादेखि कति प्रोजेक्ट वर्क हुँदै गए त्यसको डेटा चाहिँ यसमा अलिकति प्लस माइनस हुनसक्छ, but this is almost complete data. जस्तै लास्ट इयरको जुन फोर्थ इयर रिजल्ट भयो नि, त्यसमा 271 स्टुडेन्टले प्रोजेक्ट वर्क गरेका थिए नेपालभरि, 271 मात्रै है, त्यो पिरियडसम्म गरेको। तर प्रोजेक्ट प्रपोजल चाहिँ 400को अराउन्डमा देखिन्थ्यो, कम्प्लिट गरेको यतिले मात्रै हो। यसरी धेरै अगाडि चाहिँ नेपालभरिमा 12वटा मात्रै प्रोजेक्ट हुन्थ्यो। यो बिएससी 4 इयर सिस्टम सुरु भयो, 18 भयो, 17 भयो है, 38 भयो, बिस्तारै बढ्यो। 2019-20देखि चाहिँ सार्प बढ्यो। ल मैले फ्याकल्टिजहरूलाई, हाम्रो सर म्याडमहरू हुनुहुन्छ कलेजहरूमा, हाम्रो आङ्गी कलेजमा, सम्बन्धन प्राप्त कलेजमा धेरै धेरै धन्यवाद। It is because of your effort and also because of the dedication of our student. स्टुडेन्टले पनि झकझकाए, फ्याकल्टीले पनि तयार हुनुभयो र राम्रो नम्बरमा प्रोजेक्ट वर्क गर्यो। यो त एउटा डिसिप्लिनको मात्रै कुरा हो है। र मोटामोटी चाहिँ एक वर्षमा सबै डिसिप्लिन मिलाएर 1500 जति प्रोजेक्ट वर्क हुन्छ। 1500 project work in a year, BSc project work. त्यो 1500 प्रोजेक्ट वर्कलाई हामीले त्यसको स्तरलाई माथि उकास्यौँ भने त्रिभुवन विश्वविद्यालयको सम्पत्ति हुन्छ त्यो है। त्यसले समाजलाई धेरै कुरा दिन सकिन्छ। मेरो परिकल्पना पुरै उकास्ने भन्दा पनि 1500वटा हरेक वर्ष प्रोजेक्ट वर्क विद्यार्थीले गर्छन्। 1500 सम्पत्ति हो, यो गहना हो, विश्वविद्यालयको इन्स्टिट्युट अफ साइन्स एन्ड टेक्नोलोजीको गहना हो है। 1500 मध्ये 50%, आधा जति पब्लिस भयो भने र तिनीमध्ये नै 50% जति सोसाइटीलाई केही कुरा म्यासेज दिन सक्यो भने हामीले धेरै कुरा बोलेको हुन्छौँ र धेरै हामी कन्ट्रिब्युट गर्न सक्छौँ, जुन कन्ट्रिब्युट इन्जिनियर र मेडिसिनले गरेको कन्ट्रिब्युट भन्दा उत्कृष्ट हुन्छ, भन्दा माथि हुन्छ है। त्यो हामी गरिरहेछौँ, त्यो दिशामा गइरहेछौँ। So thank you, thank you all my students and also the faculties.
अब मुख्य कुरा लिटरेचर पढ्ने बानी हाम्रो धेरै थोरै छ। इभन म फ्याकल्टिजलाई पनि भन्छु, सर म्याडमहरूलाई, किनभने मलाई अनुभव छ, मैले पिएचडी सुपरभाइज गराएको छु, धेरैजना पिएचडीहरूको वर्कहरू हेरेको छु है। लिटरेचर रिडिङ, लिटरेचर पढ्न बानी हाम्रोमा न्यून छ। मैले यो स्लाइडमा चाहिँ लिटरेचर कसरी पढ्ने भनेर राखेको छु बिएससी स्टुडेन्टको लागि। कुनै एउटा लिटरेचर तपाईँले खोज्नुभयो अथवा तपाईँको सुपरभाइजरले दिनुभयो अथवा तपाईँले जुन प्रब्लम सोसाइटीमा आइडेन्टिफाई गर्नुभयो त्यो प्रब्लमसँग रिलेटेड तपाईँले गुगल गरेर एउटा लिटरेचर यो म पढ्छु, यो मेरो प्रब्लमसँग रिलेटेड छ भनेर डिसाइड गर्नुभयो भने त्यसलाई कसरी पढ्ने? लिटरेचर पढ्दाखेरि, जर्नल पढ्दाखेरि माथिको टाइटलदेखि नै खुरुखुरु पढ्नु हुँदैन। एब्स्ट्र्याक्ट त सुरुमा पढ्नै हुँदैन, फर्गेट it, एब्स्ट्र्याक्टलाई छोडिदिनु होइन। एब्स्ट्र्याक्ट सुरुैदेखि पढ्न थाल्यो भने दिमागमा यति धेरै कुराहरू नबुझेको हुन्छ कि तपाईँ अगाडि बढ्नै सक्नुहुन्छ। First you have to read introduction section or background section. पहिले लिटरेचरको इन्ट्रोडक्सन पढ्नुहोस्, त्यहाँनिर नबुझेका वर्डहरू हुन्छन्, त्यसको किवर्ड्सहरू भन्छौँ, तिनीहरूलाई नोट डाउन गर्नुहोस् र किवर्डलाई गुगल गरेर हेर्नु त्यसको मिनिङ के हो। पहिले इन्ट्रोडक्सनलाई अलिकति बुझ्ने कोसिस गर्नु, 100% होइन, थोरै। मलाई मेरो प्रोफेसरले पिएचडी गर्न जाँदा सुरु सुरुमा भन्यो, तैँले कुनै लिटरेचर मैले तँलाई दिएँ कति बुझ्छस् भने, म झसङ्ग भएँ, एउटा मलाई दियो पनि अर्को हप्ता भेटौँ भने है, 10-12 पेजको लिटरेचर अर्को हप्ता भेट्दाखेरि प्रोफेसरले भन्यो तैँले कति बुझिस्? मैले यसो मनमा मैले यति धेरैचोटि पढाएको थिएँ कि मैले त्यसलाई पानी पानी पढाएको थिएँ, यहाँको स्टाइल, हाम्रो स्टाइलले है, यति धेरै पढेँ, त्यसको आइडेन्टिफाई गरेँ, इन्टरनेटमा गएर विभिन्न कुराहरू सर्च गरेँ, त्यसको सप्लिमेन्ट्री रेफरेन्समा भएको आर्टिकलको पनि पिडिएफ फाइलहरू पढेँ, धेरै पढेँ, जान्ने कोसिस गरेँ। अनि मैले प्रोफेसरलाई भने, मनमा नै सोचेँ यसलाई 100% त भन्नु भएन, अनि अब 50% भन्ने कम हुन्छ कि भनेर, त्यही पनि 50% भनेको आधा बुझेको भनेर मैले उसलाई भने, I think I understood about 40%. 40% really? You have gone through 40%, you know 40%, तैँले you understand 40% भनेर ऊ छक्क पऱ्यो। उसले के भन्यो भने म त 20%भन्दा बढ्ता त इमेजिनै गर्न सक्दिनँ। Journal article is difficult to understand, technical कुराहरू हुन्छन्, धेरै चाहिँ रेफरेन्सको कुरालाई साइट गरे हुन्छ। It's not easy. You should have a patience to go down. Literature पढ्नको लागि सेन्टेन्सका सेन्टेन्स पढ्ने तपाईँलाई पेसेन्स चाहिन्छ है। ओके, इन्ट्रोडक्सन सेक्सन पढौँ, त्यसमा भएको किवर्ड्सलाई नोट डाउन गरौँ। त्यसपछि इन्ट्रोडक्सन पछि इन्ट्रोडक्सनमा भएको जुन रेफरेन्सेसहरू हुन्छ नि, रेफरेन्स साइट गरेको हुन्छ इन्ट्रोडक्सनमा, त्यो रेफरेन्सको पिडिएफ फाइल पत्ता लगाउनु, पिडिएफ फाइल गुगलमा गरेर निकाल्नु र पछि पढ्नलाई त्यसलाई राख्नु है। खास गरी मल्टिपली साइटेड रेफरेन्सेस, इन्ट्रोडक्सनमै दुईचोटि साइट गरेको, कुनै एउटा कुनै दुईटा हुन्छ, मल्टिपली साइटेड रेफरेन्सेस हुन्छ। Those references are very very important for your research work or to understand this paper. त्यसपछि इन्ट्रोडक्सन पढिसकेपछि theoretical, conceptual, theoretical framework, whatever is given, database, केही पनि नपढ्ने भन्छ, एकैचोटि मेथड्समा जानुहोस् भन्छ। मेथड्समा जाउँ, मेथड पढ्न बल गरौँ। It's very difficult to understand method है। रिड सेभरल टाइम्स भनेर लेखेको छ। यो एउटा बिगिनर्सको लागि सुरु सुरुमा लिटरेचर पढ्न बानी लाउनको लागि यो तरिका हो। पहिले इन्ट्रोडक्सन पढ्ने, बुझ्ने कोसिस गर्ने, अनि मेथड्समा जाने। धेरैचोटि पढ्ने, बुझिँदैन, जतिचोटि पढ्यो त्यतिचोटि त नबुझिने कुरा थपिँदै जान्छ है। टाइम दिएर पढ्ने, त्यसपछि क्वेसन बनाउने, के के बुझाएको छैन क्वेसन लेख्ने। तपाईँले क्वेसन लेख्नुहोस्, मैले यो बुझिनँ ऊ बुझिनँ, आफ्नै भाषामा लेख्नु न नोट कपीमा। Understand it, try to understand it and prepare a question. त्यस पछाडि तपाईँ एकैचोटि मेथड पढिसकेपछि कन्क्लुजनमा जानुहोस् भन्छ। कन्क्लुजनमा पढ्नुहोस्, कन्क्लुजन एब्स्ट्र्याक्टभन्दा सजिलो हुन्छ। र कन्क्लुजन पढिसकेपछि कन्क्लुजनमा भएका कुराहरूले के के कुरा पायो, के के फाइन्डिङ्स छ, त्यो कुरालाई नोट डाउन गर्नु, आफूले नोट डाउन गर्नु। त्यसपछि त्यो नोट डाउन गरेको कुरालाई एब्स्ट्र्याक्टसँग कम्पेयर गर्नु। अब माथि जानु, फेरि back to abstract, go back to abstract and compare your note with the abstract.
तपाईँले कहाँ कहाँ नोट गरेको छ? इन्ट्रोडक्सनमा केही कुरा नोट गरेको छ, मेथड्समा क्वेसनर बनाएको छ, कन्क्लुजनको केही कुराहरू नोट गरेको छ। अब त्यो कुरा चाहिँ एब्स्ट्र्याक्टमा रिफ्लेक्ट हुन्छ कि हुँदैन हेर्नु है। त्यति पढिसकेपछि यो लिटरेचरलाई तपाईँ राखिदिनु। अब एक दिन नपढ्नु अथवा दुई दिन नपढ्नु, 2 दिन पछाडि तपाईँ फेरि यसलाई सुरुदेखि पढ्नु यही मेथडले है। के हुन्छ भने नि, तपाईँले आधा अधकल्चो पढेर राखिदिनु भयो भने तपाईँको अनकन्सियस माइन्डमा ती कुराहरूलाई ग्रिन्ड गरेर हुन्छ, त्यसलाई चाहिँ केलाइरहेको हुन्छ। तपाईँले केही न केही त्यसमा आफैले थिङ्क गरेर हुन्छ। त्यसले तपाईँ अरू कुरा, अरू काम गर्दा, अरू पढ्दा, अरू कुरा गर्दा पनि त्यो आइरहेको हुन्छ। 2 दिनपछि पढ्दा तपाईँको अन्डरस्ट्यान्डिङ लेभल अर्कै खालको हुन्छ। फेरि एक हप्ता पछाडि पढ्नुहोस्, अन्डरस्ट्यान्डिङ लेभल अर्को खालको हुन्छ। यसरी सुरुमा अभ्यस्त गराउनु, you should have a patience, go repeatedly है। त्यसपछि एउटा लिटरेचर पढेपछि बिचमा अर्को पनि स्टार्ट गर्ने, यो 2 दिनको बिचमा अर्को लिटरेचर स्टार्ट गर्ने। बिगिनर्सलाई के भन्ने गरिन्छ भने धेरै लिटरेचर बिएससी प्रोजेक्टहरूमा पढ्नु पर्दैन, तर एटलिस्ट 4 लिटरेचर भनेर लेखेको छ, 4 to 5 project वर्कको लागि कम्तीमा 4वटा जर्नल आर्टिकल पढ्नै पर्छ। तर अनफर्चुनेट मैले फिजिक्सकै पनि प्रोजेक्ट वर्कमा रेफरेन्स लिस्टमा हेर्दाखेरि 4वटा जर्नल आर्टिकलहरू देख्थिनँ, एउटा दुईवटा राखेको हुन्छ। त्यो पनि तिमी यो गएको छौ, म इक्जामिनर बन्न गयो भने मैले सोध्ने गर्छु, त्यो जर्नल आर्टिकलको डिटेलमा गएको छौ, तिमीसँग पिडिएफ फाइल छ भन्दा त्यहाँनिर म निराश हुन्छु। तर कतिपयले एक्सलेन्ट गर्छन्, कतिपयले half dozen 6 or 7 research article त्यहाँ राखेको हुन्छ। प्रोजेक्ट वर्क तपाईँले 6 महिनामा गर्ने हो, 3 महिनामा लेख्ने हो, त्यसैले यो धेरै कुराहरू यसमा गर्न सकिँदैन। प्रोजेक्ट वर्कको लागि कम्तीमा 4वटा जर्नल आर्टिकल, र जर्नल आर्टिकलहरू चाहिँ स्तरीय आर्टिकल तपाईँले पढ्नुपर्छ है। एकदम नेसनल यहीँनिर पब्लिस भएको सुपरभाइजरको आर्टिकलहरू सुपरभाइजरले बल गरेर मेरो आर्टिकल पढ भनेर दियो भने पनि तपाईँ सतर्क हुनुपर्छ, तपाईँ जाँच्नुपर्छ त्यो आर्टिकल उत्कृष्ट हो कि होइन। तपाईँले पढ्ने आर्टिकलहरू उच्च कोटिको जर्नलमा प्रकाशित भएको हो भने ज्यादै राम्रो है। यो मैले स्ट्रङली सजेस्ट गरेँ र मैले सुपरभाइजर मेरा मित्रहरूलाई सहकर्मीहरूलाई मैले अनुरोध के गरेँ भने हाम्रा बिएससीका विद्यार्थीहरूलाई लिटरेचर पढ्ने बानी लगाउनुहोस्, सिकाउनुहोस् र उत्कृष्ट लिटरेचर राम्रो जर्नलमा प्रकाशित भएको राम्रो आर्टिकल पढ्न लगाउनुहोस्, एउटा दुईटा तिनवटा चारवटासम्म पढ्न लगाउनुहोस् र यसमा समय खर्च गर्नु। अब राम्रो जर्नल कसरी, मैले विद्यार्थीको लागि स्लाइड बनाएको, अरू पनि भिडियोहरूमा अरू पनि उहरूमा तपाईँहरूले मेरो टकहरूमा सुन्नुभएको होला, त्यही पनि मैले यो राखेँ। कुनै एउटा तपाईँले रिसर्च जर्नल तपाईँले फेला पार्नुभयो, जर्नल आर्टिकल अथवा सुपरभाइजरले दिनुभयो, सोसाइटीलाई कनेक्ट तपाईँको प्रब्लमलाई कनेक्ट गर्ने यो आर्टिकल पढ भनेर दिनुभयो भने तपाईँले त्यसलाई चेक गर्नुहोस्, पहिले कुरुक्क नपढ्नुहोस्, शङ्का गर्नुहोस् त्यो जर्नल आर्टिकल कस्तो आर्टिकल छ त्यो, त्यो आर्टिकलको आइएसएसएन चेक गर्नुहोस्, फेक त छैन त्यो जर्नल, डिओआई चेक गर्नुहोस्, यो वेब पेजमा जानुहोस्, आर्टिकल टाइप गर्नुहोस्, त्यहाँनिर ट्रु हो कि होइन थाहा हुन्छ। त्यो article high rank article Q1 Q2 जर्नलमा प्रकाशित भएको छ, पब्लिस भएको छ भने सिमागो लिस्टेडमा गएर चेक गर्नुहोस्। मैले वेब पेजहरू राखेँ, यी वेब पेजहरूमा होइन नेसनल जर्नलमा हो र नेसनल जर्नल पनि राम्रो राम्रो जर्नलहरू छन्, डबल स्टार रेटेड, हाम्रै इन्स्टिट्युट अफ साइन्स एन्ड टेक्नोलोजीको जर्नल डबल स्टार रेटेड हो, विवेचना डबल स्टार रेटेड हो, थुप्रै स्टार रेटेड जर्नलहरू छन्। त्यसमा पब्लिस भएको आर्टिकलहरू पियर रिभ्यू हुन्छ, राम्रोसँग पियर रिभ्यू भएको हुन्छ। You will get a very good knowledge and also the skill from those articles. र यो प्रिडेटरी टाइपको, प्रिडेटरी भनेको दूषित जर्नलहरू, यिनीहरू पढ्नु हुँदैन। ओपन एक्सेसमा पनि यो आउँछ र यो पियर रिभ्यू नभइकन गलत गलत तथ्याङ्कहरू, गलत गलत थ्योरीहरू राखेर यसलाई पनि चेक गर्न सकिन्छ। त्यसैले तपाईँले कुनै पनि जर्नल आर्टिकल पढ्नुभन्दा पहिले त्यो आर्टिकलको आइएसएसएन चेक गर्नुहोस्, त्यो जर्नलको डिओआई कस्तो छ, कति ऱ्याङ्क, हाई ऱ्याङ्क हो कि होइन, कि त नेप्जोलमा छ कि, र खराब खालको जर्नलमा प्रकाशित भएको खराब खालको आर्टिकल त होइन। कमसेकम चेक टू चाहिँ तपाईँहरूले अलिक पछि गएर गर्नुहुन्छ, मैले देखाएँ मात्रै, यसलाई एक्सप्लेन गर्दिनँ। This is for researcher, this is for collaboration. If you need to have collaboration, फ्याकल्टीको लागि म यो भन्छु, सुपरभाइजरहरूको लागि तपाईँहरूले विद्यार्थीलाई त्यस्तो जर्नल आर्टिकल दिनुहोस् जसको साइटेसन्स राम्रो होस् है।
राम्रो होस् अथवा राम्रो ट्रेन्डमा गएको, साइटेसनको ट्रेन्ड टाइमलाइन राम्रो होस्। त्यो आर्टिकल लेख्ने आर्टिकलको अथर्सहरू चाहिँ आफ्नो एरियाको हिरोजहरू हुन्, आफ्नो एरियाको प्लेयरहरू, मेन प्लेयरहरू हुन्। कोलाबोरेसन, त्यो आर्टिकलमा इन्भल्भ हुने अथरहरूसँग कोलाबोरेसन होस्, तिनीहरूसँग प्रोजेक्टहरू होस्, किनभने अल्टिमेटली हाम्रो फ्याकल्टिजहरूले कोलाबोरेसन गर्ने, एक्सप्लोर गर्ने हो आफ्ना विद्यार्थीहरूको लागि, बिएससी विद्यार्थीको लागि, एमएससी विद्यार्थीको लागि है। फन्डिङको अपर्च्युनिटीहरू एक्सप्लोर गर्नुहोस्। So these all checkings, this is for our faculties or supervisor of BSc students, BSc project work student, सबै विषयको लागि है। अब यो लिट्रेचर पढ्दाखेरि ध्यान राख्नुपर्ने कुरा, कुनै पनि अर्काको लिट्रेचर पढ्दाखेरि हामीले चारवटा क्वेसनको एन्सर दिन सक्नुपर्छ, अथवा आफ्नो कपीमा एउटा एउटा लाइन भए पनि चारवटा क्वेसन्सको एन्सर लेख्ने। सबभन्दा पहिले त्यो लिट्रेचरको रिसर्च एम के थियो, के उद्देश्यको लागि त्यो काम गरेको हो, त्यो रिसर्च हो, जुन आर्टिकल तपाईँ पढ्दै हुनुहुन्छ त्यसको उद्देश्य के हो है, उसले त्यो उद्देश्य पुरा गर्यो कि गरेन, गर्यो भने कसरी गर्यो, एउटा दुईवटा सेन्टेन्स त्यो पढेर यो चारवटा क्वेसनको एन्सर दिनुपर्छ। अब त्यो आर्टिकलमा मेथोडोलोजीमा केही लिमिटेसन छ कि, केही प्रब्लम छ कि, पहिले त त्यो आर्टिकलको रिसर्च एम के थियो, उसले त्यो एम एचिभ गर्यो कि गरेन, गर्यो भने कसरी गर्यो, त्यहाँ केही प्रब्लमहरू त छैन। त्यसपछि तपाईँलाई कस्तो लाग्छ त्यो रिसर्च आर्टिकलमा प्रयोग गरेको रिसर्च मोडेल हुन्छ नि, अथवा कन्सेप्चुअल रिसर्च मोडेल, त्यो चाहिँ स्ट्रङ छ कि छैन, तपाईँलाई कस्तो लाग्छ, is it strong or weak है। त्यस्तै तपाईँ अब रिसर्च आर्टिकल अरूको पढिरहनु भएको छ, आफू पनि केही गर्ने सोचमा छ, सोसाइटीमा गएर कुनै प्रब्लम आइडेन्टिफाई गर्नुभएको छ भने तपाईँले त्यो पढिरहेको लिटरेचरले तपाईँलाई के फाइदा होला, यो चारवटा क्वेसन्सको एन्सर पनि सेपरेटली दिन खोज्नुपर्छ। तर सुरु सुरुमा बिगिनर्सहरूले यो क्वेसन्सलाई त्यति धेरै ध्यान नदिनु, पहिले एउटा लिटरेचर पढ्नु, दोस्रो पढ्नु, तेस्रो पढ्नु है। If you have gone through the few literatures, you have put your effort to understand those literatures, then you can write the answer of these things and also the answer of next set of, second set of questions. How will this research help with your own research? तपाईँलाई के फाइदा हुन्छ त्यो लिटरेचरले, तपाईँले कुन कुरा त्यसबाट लिन खोजिरहनु भएको छ, अरूको लिटरेचरबाट कुन कुरा तपाईँ त्यसलाई एक्सेप्ट गर्नुहुन्छ, लिनुहुन्छ, प्रयोग गर्नुहुन्छ, मेथड्स होला, केही रिभाइज गर्नु होला, तर मेथड अथवा मेथोडोलोजी होला। What needs to be avoided, कुन कुरा तपाईँ लिन चाहनुहुन्न, कुन कुरा तपाईँले अभोइड गर्नुहुन्छ है। त्यस्तै what are you doing differently, different is very serious word. तपाईँले फरक के गर्नु खोज्नुहुन्छ, फरक गर्नुहोस्, आफ्नो नौलोपन आफ्नो राख्नुहोस्, त्यसले तपाईँलाई तपाईँको भविष्यलाई बेसी प्रोजेक्टको राम्रो हुन्छ र त्योभन्दा पनि तपाईँले एउटा तरिका सिक्नुहुन्छ, तपाईँको फ्युचर चाहिँ नि तपाईँ एक्सप्लोर गर्नुहुन्छ है। अब के के कामहरू हुन सक्छन् बिएससी प्रोजेक्टमा, थुप्रै कामहरू हुन सक्छ। फ्युल तपाईँको गाउँको अथवा तपाईँको सिटीको इनर्जीको सिचुएसन के छ, कस्ता कस्ता खालका इनर्जीहरू युज हुन्छन्, तपाईँ जुन विषय होस्, फिजिक्स छ भने फिजिक्सको भ्यूले हेर्छ, केमिस्ट्री है, म्याथमेटिक्सले पनि अथवा अन्य डिसिप्लिनहरूले है, फ्युल के के युज हुन्छ। मैले यहाँनिर खालि फ्युल चाहिने हाम्रो घरमा युज हुने, सोसाइटीले युज हुने फ्युलहरू राखेँ, फ्युलको बारेमा काम गर्न सक्नुहुन्छ। वाटर भेरी बिग थिङ, वाटरको सोर्सेस के छ है, त्यसको क्वालिटी कस्तो छ लगायतका कुराहरू, chemical study, microbial study, power study, energy study and many many सबै फिल्डकाले हाम्रो साइन्स एन्ड टेक्नोलोजीको 13वटै डिसिप्लिनले वाटरलाई, 13वटै डिसिप्लिनले वाटरको पेरिफेरीमा आफ्नो प्रब्लमहरू पाउन सक्नुहुन्छ आफ्नो ठाउँको। हस्पिटल जानुहोस्, आफ्नै ठाउँको त्यहाँ कति धेरै समस्याहरू छन्, कति धेरै इक्विपमेन्टहरू छन्, कति धेरै डेटाहरू छन्, त्यो डेटाहरू पाउन सक्नुहुन्छ है। अथवा तपाईँ आफै इन्भल्भ भएर डेटा लिन सक्नुहुन्छ। सोलर प्यानल, अहिले घर घरमा सोलर प्यानलहरू छ, गाउँ गाउँमा छ। सोलर प्यानलले सनको फेस गरेर कति एङ्गलमा राखेको छ, त्यो एप्रोप्रिएट हो कि होइन, त्यसलाई अप्टिमाइज गर्न तपाईँले सजेस्ट गर्न सक्नुहुन्छ। यो ठाउँको लागि यति degree angle, 35 degree or 30 41 degree अथवा 40 डिग्री एप्रोप्रिएट। सोलर फ्लक्सलाई, सनको इनर्जीलाई एब्जर्ब गर्ने क्यापासिटी कति एङ्गलमा हुन्छ, टिल्टिङ एङ्गल कति राख्नुपर्छ र त्यहाँनिर त्यसलाई ट्रिटमेन्ट कसरी के के गर्नुपर्छ सोलर प्यानल है, त्यसबाट तपाईँले इनर्जी कस्तो कस्तो खालको लिइरहनु भएको छ, त्यसको इफिसियन्सी कति छ है, इनर्जी स्टोर गरिरहनु भएको छ कि छैन, केमा स्टोर गरिरहनु भएको छ लगायतको आफ्नै घर वरिपरिको 10वटा सोलर प्यानलको स्टडी गर्नुभयो भने डिफ्रेन्ट पोइन्ट अफ भ्यूमा डिफ्रेन्ट डिसिप्लिनले फिजिक्सका स्टुडेन्टहरूले त गर्छन् र अन्य डिसिप्लिनकाले म्याथमेटिक्सले पनि गरेको देखेको छु। त्यस्तै स्टक एक्सचेन्जमा चाहिँ नि हरेक प्रडक्टहरूको डेटा हुन्छ, त्यसमा तपाईँ ट्रेन्ड एनालाइसिस गर्न सक्नुहुन्छ, मोडलिङ गर्न सक्नुहुन्छ, प्रिडिक्सन, फ्युचरको लागि प्रिडिक्सन गर्न सक्नुहुन्छ। त्यस्तै इन्डस्ट्री, तपाईँको नजिकैको कुनै उद्योग धन्दाहरू छ भने त्यसलाई पहिले इन्टरनेटबाट हेर्नुहोस्, त्यसपछि त्यहाँ जाने प्रयास गर्नुहोस्, कलेजको लेटर लिएर जानुहोस् र त्यहाँनिर हेर्नुहोस् आफ्नो विषयको समस्याहरू के छ, आफ्नो विषयको आँखाले हेर्नुहोस्, प्रब्लम आइडेन्टिफाई गर्नु, प्रब्लम आइडेन्टिफाई अथवा सोसाइटीलाई त्यहाँबाट कुनै प्रब्लम उठान गर्नुभयो भने त्योसँग रिलेटेड लिटरेचर पत्ता लगाउनुहोस् र लिटरेचर रिभ्यू गर्नुहोस्। त्यस्तै गाउँमा यति धेरै समस्याहरू छन् हाम्रो यहाँ, गाउँमा मात्रै होइन अर्बन एरियामा, यो सहरमा, सानो सानो सहरहरूमा पनि धेरै समस्याहरू छन्, धेरै कुराहरू गर्नु छ। खास गरी साइन्स एन्ड टेक्नोलोजी चाहिँ सोसियो इकोनोमिक डेभलपमेन्टको 5वटा पिलरमध्ये साइन्स एन्ड टेक्नोलोजी एउटा पर्छ। I really proud to say this thing. Science and technology सोसाइटीको socio economic डेभलपमेन्टको लागि एउटा मेजर पार्ट। यो नगरिकन सोसाइटी डेभलप हुँदैन। यो कसरी गर्ने? सोसाइटीमा भएको समस्याहरूलाई पहिचान गरेर त्यसको निदान गर्ने हो प्रयोगबाट, साइन्स एन्ड टेक्नोलोजीको प्रयोगबाट है। इन्भर्टर केही समय अगाडि असाध्यै इम्पोर्टेन्ट थियो, अहिले पनि इन्भर्टर इम्पोर्टेन्ट छ। त्यसैले यो मैले एउटा रिप्रेजेन्टेटिभ, एउटा क्यान्डिडेट मात्रै यहाँनिर राखेँ, यो बाहेक अन्य थुप्रै कुराहरू हुन्छन्। ओके, अब मैले यहाँ केही कुरा यहाँ देखाउन खोजेँ। केही प्रोजेक्ट वर्कहरू हुन्, बिएससी प्रोजेक्ट वर्क, केही टर्म पेपरहरू पनि छन्। जस्तै यस्ता यस्ता टाइटलहरू मैले खास गरी फिजिक्सको राखेँ है, project work title, possibility of solar water pumping system. हाम्रा विद्यार्थीहरूले नि धेरै ठाउँमा सोलर इनर्जी दिनभरि खेर गइरहेकोबाट पानी पम्प गरेर तलबाट इनारबाट पानी निकाल्ने अथवा तलबाट पानी लिफ्ट गर्ने कामहरू गरेका छन्, पुरस्कार पनि पाएका छन्। सेकेन्डमा राखेको छ नि possibility of solar water pumping system in Bajura. त्यस्तै अप्पर मुस्ताङमा पनि दुईवटा गाउँमा हाम्रो स्टुडेन्टहरूले गरेका छन्। Real time traffic analysis and prediction using Monte Carlo simulation. एउटा इन्ट्रेस्टिङ काम गरेको छ। कुखुराले अन्डा जब पार्छ, अन्डा पार्दाखेरि खुट्टाले पुत्ता हान्छ, अन्डालाई छेउमा लग्छ र अर्को अन्डा फेरि पार्छ, खुट्टाले पुत्ता हान्छ, छेउमा राख्छ र अन्डाको चाहिँ लेइङ प्याटर्न हुन्छ। त्यो लेइङ प्याटर्नलाई म्युजिकले असर पार्छ कि पर्दैन? कुखुरालाई डिफ्रेन्ट जेनराको म्युजिक सुनाउँदाखेरि के के असर पार्छ त्यो स्टडीमा देखाउँछु। र त्यस्तै comparison between the efficiency of various electric induction and heater, यस्ता खालका कामहरू गरेर हामी यस्ता खालका थुप्रै कामहरू, to build an electronic mosquito एउटा स्टुडेन्टले बनाएको थियो, to build an electronic mosquito repellent circuit and study its construction. यस्ता खालका थुप्रै युट्युबमा पनि थुप्रै प्रोजेक्ट वर्कहरू छन् जुन अन्डर ग्रेजुएट स्टुडेन्टहरूले डिफ्रेन्ट डिसिप्लिनमा गर्न सक्छन्। Study of bar coding decoding system use by Bhatbhateni super market, केही समय अगाडि हाम्रो स्टुडेन्टहरूले गरेका थिए। A comparative study of awareness of electric hazards and safety among private versus community school students. Construction of mobile control lightning bulb, मोबाइलले सबै कुरालाई कन्ट्रोल गर्ने, यस्ता खालका साना साना कामहरू तर उपयोगी कामहरू र अझै स्ट्रङ कामहरू हामीले गर्न सक्छौँ। मैले एउटा उदाहरण, हाम्रो चारवटा ग्रुपले यो काम गरेका छन् डिफ्रेन्ट वर्षमा है। एउटा चाहिँ रिमार्केबल प्राइजै पाएको हुनाले मैले यहाँ देखाएको। यो माथिल्लो मुस्ताङमा केही गाउँहरू छन्, चाराङ, घामी, चोसार, थिङ्गार, यारा।
यी गाउँमध्ये कुनै गाउँको हाम्रो दुईजना स्टुडेन्टहरू थिए। तिनीहरू चाहिँ बिएससी प्रोजेक्ट गरेदेखि मसँग सम्पर्कमा थिए। मनिर आउँथे डिपार्टमेन्टमा, म डिपार्टमेन्टमा थिएँ र उनीहरूले के भन्थे भने हाम्रो गाउँमा एउटा समस्या छ, एउटा चाहिँ नि टुरिस्टिक एरिया हो त्यो, धेरै टुरिस्ट आउँछन् र हिटिङ गर्ने हाम्रो चाहिँ ट्रेडिसनल वे मात्रै छ, हिट गर्न सकेका छैनौँ पानी तताउन नुहाउनको लागि। अर्को चाहिँ पानी लिफ्ट गर्ने, गाउँहरू छरिएर बसेका छ घरहरू, पानी तलबाट ओसार्नुपर्छ, पानी लिफ्ट गर्ने छैन। अनि त्यहाँ इन्ट्रेस्टिङ कुरा के रहेछ भने उहाँ ती विद्यार्थीहरूले थुप्रै फोटोहरू ल्याएर देखाए गाउँको, त्यसमा के रहेछ भने त्यहाँनिर थुप्रै प्रोजेक्टहरू इन्टरनेसनल एनजिओ आइएनजिओको प्रोजेक्टहरू काम गरेर विदेशीहरू पनि आउने काम गरेर जाने र सोलर प्यानलहरू चाहिँ त्यहाँ धेरै चाहिँ छोडेर जाने। सोलर प्यानल घर घरमा बाटोमा पनि इँटाले पनि अड्काएर राखे। काम के भने राति बत्ती बाल्नको लागि सोलर प्यानल त्यो युज हुन्थ्यो, नुहाउनको लागि, केही तातो पानी पार्नको लागि र बत्ती बाल्नको लागि युज हुन्थ्यो। अनि मैले विद्यार्थीलाई के भने भने यो सबै यो माथिल्लो मुस्ताङको लो मान्थाङको इमेजहरू हो। सोलर प्यानल मा तिमीहरूले गएर सबै सोलर प्यानलमा हेर तिनीहरूको energy capacity, energy storing capacity कति छ, टिल्टिङ एङ्गल कतिमा राखेको छ, त्यसलाई इम्प्रुभ गरेर इनर्जी स्टोरिङ क्यापासिटी बढाऊ। कमसेकम पनि तिमीले 50 किलोवाट जति पुर्यायो भने अथवा 25 किलोवाट जति गऱ्यो भने कुनै एकै ठाउँमा राखेर एउटा ग्रिड बनाएर ब्याट्री राखेर त्यसबाट चाहिँ वाटर लिफ्टिङ गर, त त्यसको लागि काम गर भने उनीहरूले गएर सोलर प्यानल सबैलाई स्टडी गरे, सबैको स्पेसिफिकेसनहरू हेरे, पछाडि गएर फोटो खिचे, अनि त्यसपछि तिनीहरूको डेटाहरू पनि ल्याए। अनि त्यसपछि तिनीहरूले क्यालकुलेट गरेर के पायो भने लगभग चाहिँ 40 एउटा गाउँमा 40 किलोवाट बराबरको इनर्जी चाहिँ खेर जाँदो रहेछ। दिनभर दिउँसो एकदमै यो हाइटमा घाम प्रशस्त लाग्ने, साँझतिर इनर्जी खेर जाने। त्यो इनर्जीलाई उपयोग गर्नको लागि मैले विद्यार्थीहरूलाई त्यो इनर्जी उपयोग गरेर पानी लिफ्ट कति के गर्न सकिन्छ भनेर क्यालकुलेट गराएँ र गाउँमा पनि उनीहरूले यो कुराहरू भने। अनि त्यहाँ गाउँमै जोडजाड पारेर एउटा ब्याट्री किनेर एउटा चाहिँ डेमो पनि तिनीहरूले लिफ्ट गर्न सकिन्छ भनेर ग्रिड बनाएर एउटा ब्याट्रीमा स्टोर गरेर अलिकति तलबाट लगभग चाहिने 50 फिट तलबाट चाहिँ पानी लिफ्ट गरेर देखाए। त्यसपछि क्रमैसँग पछि दुईवटा गाविसले सपोर्ट गर्यो, ब्याट्रीहरू राख्ने एउटा सानो घर बनायो, त्यसमा थुप्रै ब्याट्रीहरू, अहिले त थुप्रै ब्याट्री छन्, मोर देन 50 ब्याट्रिजहरू राखेको छ त्यहाँ, 200 वाट आवरको ब्याट्रीहरू राखेको छ। र उनीहरूले तलबाट बिहान तलबाट निकै तलबाट पानी लिफ्ट गरेर लोमान्थाङमा पुर्याए र इभन चाहिँ चोसारमा थिङ्गारमा पनि त्यो एक्सटेन्ड भएको छ। र यो कामले गरेर रिजनल्ली ती दुईजना केटाहरू पछिबाट तिनीहरूले यो विन्ड मिल पनि बनाए, सोलर इनर्जीबाट गरेर विन्ड मिल पनि एउटा चाहिँ एउटा प्रोजेक्टबाट उनीहरूले विन्ड मिल पनि पाए। यहाँनिर यो छेउमा उभिएको एउटा केटा छ नि, यो काम गराइरहेको त्यो केटा त्यही एउटा बिएससी प्रोजेक्ट गर्ने पछि एमएससी गर्ने स्टुडेन्ट, एमएससीमा पनि उसले यस्तै खालको काम गर्यो है। र उसले रिजनली ऊ चाहिँ नि एकदमै रेकग्नाइज भयो र उसले अरू गाउँहरूमा पनि उसको साथीहरू मिलेर बाजुरामा र अन्य ठाउँहरूमा पनि यस्तो खालको कामहरू गरे। हेर्नु त सोसाइटीमा कति ठुलो ठुलो इम्प्याक्ट भयो है। पानीको लागि पानी ओसार्नु पर्थ्यो, दिनभरि खेर गइरहेको सोलर प्यानलबाट इनर्जी स्टोर गरेर त्यही इनर्जीबाट पम्पिङ गरेर पम्पिङ सेट ल्याएर पछि गाविसले सपोर्ट गर्यो, 7 लाख रुपियाँ सपोर्ट गर्यो, तिनीहरूले प्राइज पनि पाए है, पुरस्कार पनि पाए, सम्मानित भए। अहिले चाहिँ नि यिनीहरू फर्दर स्टडीको लागि पिएचडी गरिरहेका छन्। त्यस्तै एउटा स्टुडेन्ट भरतपुरतिरको पोल्ट्री फार्मिङमा पहिलेदेखि वीरेन्द्र मल्टिपल क्याम्पसमा पढेको, उसको अब पोल्ट्री फार्मिङ पहिलेदेखि घरमा, उसलाई म्युजिक पनि सोख, म्युजिक सुन्ने र कुखुरालाई पनि म्युजिक सुनाउने र उसले स्पिकरहरू राखेर डिफ्रेन्ट जेनराको म्युजिकहरू चाहिँ सुनाउने। उसले कुखुराको बारेमा पनि पढेको, कुखुराको बारेमा उसले म्युजिकको कुरा आफै गुगल गरेर सर्च गरेर पढेर उसले के कुरा थाहा पायो भने कुखुराहरूमा चाहिँ भोकल जुन हुन्छ नि उसको क्यापासिटी, उसले धेरै खालको म्युजिक निकाल्न सक्छ। ट्वाक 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 गर्दाखेरि, बिहान बाँच्दाखेरि र बेलुका हिसिङ गर्दाखेरि उसको धेरै खालको म्युजिकहरू निस्किन्छ। निस्किन त निस्किन्छ, उसले लिने कसरी लिन्छ, लिने खालको चाहिँ उसको फिल्टर असाध्यै कमजोर छ।
है। अनि उसले डिफ्रेन्ट जेनराको म्युजिकहरू सुनायो, डिफ्रेन्ट जेनराको म्युजिकको वेभ फर्महरू चाहिँ उसले वेभ फर्मको त इक्वेसन लेख्न सकिन्छ र डिफ्रेन्ट जेनराको म्युजिक सुनाउँदाखेरि यिनीहरूको बिहेभियरमा के फरक आयो है। उसले बिएससीमा यो स्टडी गरेको थियो, पछि एमएससीमा टर्म पेपरमा उसले यसलाई कन्टिन्यू गर्यो है। एग लेइङ प्याटर्न भनेको कस्तो म्युजिक सुन्दाखेरि कुखुराले बढ्ता अन्डा दिन्छ, अथवा एगको चाहिँ लेइङ प्याटर्न हुन्छ नि, जस्तै मैले एउटा यो पठाएँ, यो चाहिँ नि हाम्रो ब्रोइलर होइन कि यो चाहिँ हाम्रो घरेलु कुखुरा हो। यसरी उनले लेइङ प्याटर्न चाहिँ यसो पारेर राख्छन् अनि सुरक्षित फिल गर्छन्, ढुक्क हुन्छ क्या आमा है। त्यसै ब्रोइलरमा चाहिँ नि यो कुरा अलिकति कमजोर हुन्छ, यो कुरा अलिकति कमजोर हुन्छ। त्यसैले यो एग लेइङ प्याटर्न कुन म्युजिकले गरेर कुखुराको एग लेइङ प्याटर्न चाहिँ स्ट्रङ हुन्छ। जस्तै यो इमेज, यो इन्ट्रेस्टिङ इमेज भनेको उसको धेरै इन्स्ट्रुमेन्ट खालको उसले निकाल्न सक्छ। हियरिङ क्यापेसिटी फिल्टर्ड भए पनि उसको क्यापेसिटी हुन्छ है। हेन र म्युजिकमा आर्टिकलहरू, धेरै आर्टिकलहरू पब्लिस छ र उसको प्रोजेक्ट वर्कको टाइटल के थियो भने study the effect of various genre of music on egg laying pattern। कुन जेनराको कुन म्युजिक सुन्दाखेरि अन्डाको चाहिँ नि लेइङ प्याटर्न चाहिँ इम्प्रुभ हुन्छ, टक्क उसले मिलाएर राख्छ। लेइङ प्याटर्न इम्प्रुभ हुने भनेको प्रोडक्टिभिटी, एक दिनमै दुईटा तिनवटा चारवटा अन्डा दिने है। लेइङ प्याटर्नै भएन, फुत्त फालिदियो, यस्तो हापाझाड भइदियो भने त्यो प्रोडक्सन चाहिँ कम हुन्छ। त्यस्तो खालको जस्तै पानी भनौँ न, खाने पानी हाम्रो गाउँठाउँमा अथवा हाम्रो सहरहरूमा विभिन्न स्रोतहरू हुन्छ, सर्फेस वाटर, अन्डरग्राउन्ड वाटर है, र अन्य चाहिँ रेन वाटर पनि हुन्छ, अनि पास्टर के अरे फिल्टर्ड वाटरहरू हुन्छ है। अब खाने पानीको स्रोत पहिचान, खाने पानीको स्रोत आफ्नो ठाउँको स्रोत पहिचान गर्ने, पानीलाई चाहिँ नि निर्मलीकरण गर्ने, पानीलाई खाने योग्य बनाउने त्यो विधिहरू यिनीहरूको पानीमा यसमा कति धेरै काम गर्न सकिन्छ। हेर्नु, जुन पनि डिसिप्लिनले काम गर्न सक्छ, किनभने पानी हाम्रो लागि, पशुको लागि पानी, बारीको लागि पानी, सफाइको लागि पानी, खेतीको लागि पानी, उद्योगको लागि पानी है, पिउनको लागि पानी। यसरी डिफ्रेन्ट पानीको केमिकल एनालिसिस, पानीको सोर्सको पहिचान, पानीको फ्लोको स्टडी, पानीको टेम्परेचर डिफरेन्स, नजिकैको खोलाको धेरै बायोडाइभर्सिटी स्टडी, त्यहाँभित्र हुने माइक्रोबियलहरूको स्टडी है, दूषित पानी छ भने त्यहाँनिर अनेक खालका स्टडीहरू, कति धेरै स्टडी हुन्छ। तर हामीले हाम्रो गाउँको सही प्रब्लम पहिचान गरेर विषयगत रूपले त्यो प्रब्लम मेनिफेस्ट भयो, त्यो प्रब्लम अगाडि बढेर आयो भने त्यस्ता खालको काम गर्नुपर्छ। अब मैले केही स्लाइडहरूमा चाहिँ सोसाइटल इम्प्याक्ट हुने खालको रिसर्च वर्कहरूको टाइटलहरू राखेको छु है। अब जस्तै यो फिजिक्स हो, list of possible project was related to physics भनेर भनेको छ। यो हरेकमा चाहिँ सोसाइटल इम्प्याक्ट लेखेको छ। Solar energy harvesting and efficiency optimization, अघि हामीले कुरा गऱ्यौँ, यसको सोसाइटल इम्प्याक्ट हुन्छ। Physics of earthquake resistant structures, wind energy and turbine efficiency, physics of medical imaging technologies, study of heat transfer in energy efficient buildings, physics of traffic flow and congestion management, electromagnetic fields and wireless charging technology, water purification using solar distillation, etcetera etcetera। त्यस्तै अरू पनि थुप्रै सोसाइटल कनेक्सन भएको कुराहरू हुन्छन्। मैले यो आफूले मेहनत गरेर जम्मा गरेको हाम्रो जस्तो देशमा, हाम्रो जस्तो सोसाइटीमा सोसाइटीलाई केही कन्ट्रिब्युट गर्न सकिने कामहरूको लिस्ट हो। Physics of sound proofing and noise reduction, hydroelectric power generation, efficiency and environmental impact, physics of electric vehicles and battery efficiency, development of low cost solar cookers using thermal physics। किनभने हाम्रा फिजिक्सका नियमहरू प्रयोग गरेर अथवा हाम्रा विभिन्न डिसिप्लिनका नियमहरू अथवा लजहरू अथवा त्यो कुराको अन्डरस्ट्यान्ड गरेर प्रयोग गरिदिने, ताकि सोसाइटीको कुनै समस्यालाई अझै बुझ्न सकियोस् र समाधान गर्न सकियोस्। Physics of sports, enhancing athletic performance, यो पनि गर्न सकिन्छ। Wireless energy transfer for remote areas, wireless energy transfer, remember this, okay. त्यस्तै यो फिजिक्सको लागि भयो। त्यस्तै मैले यस्तै प्रयास गरेर विभिन्न डिसिप्लिनको list of possible project was related to chemistry, water purification techniques using green chemistry, development of biodegradable plastics, हाम्रोमा भइरहेछ, थुप्रै साथीहरूले गरिरहनु भएको छ राम्रा कामहरू। Chemical sensors for environmental monitoring, solar energy storage using chemical materials, food preservation techniques using natural antimicrobials, sustainable fertilizers from organic waste, यस्तै यस्तै low cost medical diagnostic using chemical reagents, development of eco-friendly cleaning products, biofuels from agriculture waste, air quality improvement through catalysis, यस्ता खालका अन्य पनि कामहरू हुन्छन्। यिनको सोसाइटल इम्प्याक्ट भएको हुनाले अब यो स्लाइड मैले चाँडै लगेँ। त्यस्तै म्याथमेटिक्समा पनि एकदमै इन्ट्रेस्टिङ कामहरू हुनसक्छ। Mathematical modelling of disease spread संसारभरि हुने गर्छ, हरेक सानो ठाउँमा ठुलो ठाउँमा हुने गर्छ यस्ता खालका study. Mathematics of voting systems and fair representations, this is very interesting. Optimizing traffic flow using graph theory. Graph theory is different, okay. म म्याथमेटिक्सको पनि स्टुडेन्ट भएको हुनाले म म्याथमेटिक्समा अलिक बढ्ता नजिक छु। मैले मास्टर्स गर्न कम्प्लिट गरिनँ, तर म फिजिक्स मास्टर्स कम्प्लिट गरिसकेपछि म्याथमेटिक्समा जोइन गरेर पढेको हुँ। Mathematics of climate change, mathematical optimization in urban planning, mathematical cryptography for secure communication, mathematical analysis of income inequality, and so on, game theory and conflict resolution. यो हाम्रो धेरै नै अहिले युजमा भएको कुरा हो। त्यस्तै बटनीका पनि सोसाइटल इम्प्याक्ट हुने त यति धेरै कुराहरू हुन्छ, उहाँहरू गरिरहनु भएको छ। हाम्रो लाइफ साइन्स बाहेक मैले भन्नुपर्छ बायोलोजिकल साइन्सले रिमार्केबल वर्क गरेको छ, गरिरहेको छ। अझै यसलाई सोसाइटल कनेक्सनको चाहिँ नि अलिकति अभाव छ, काम चाहिँ कन्टिन्यू सोसाइटीसँग पुगेको छैन। Urban green spaces and their role in improving air quality. त्यस्तै vertical gardening for urban food production, vertical gardening urban food प्रोडक्सनको लागि अब यो प्रोडक्सन भइदियो भने ट्रान्सपोर्टेसन कति reducing food transportation cost है। Conservation of endangered plant species through vitro propagation, study of pollinator plants and their impact on agriculture, agroforestry को कुरा भयो, community gardens and then role in promoting food security. त्यस्तै जुलोजीमा त अझै है wildlife conservation and community engagement, यसभित्र यति धेरै कुराहरू हुँदो रहेछ है। Human wildlife conflict, human and wildlife conflict solution, यो पनि हाम्रो धेरै राम्रो राम्रो कामहरू भएको छ। Ecotourism and wildlife preservation, pollinator decline, this is serious problem. Pollinator decline and its impact on agriculture, animal assisted therapy and its impact on mental health, यसभित्र पनि थुप्रै कामहरू हुँदा रहेछन्। यो यस्ता कामहरू भारतमा र नजिकै बङ्गलादेशमा पनि असाध्यै धेरै कामहरू। मैले मरिन साइन्स चाहिँ यहाँबाट हामीले हटाउनु पर्ने हुन्छ है, त्यो बाहेकका कुराहरू। माइक्रोबायोलोजी सबभन्दा धेरै इम्पोर्टेन्ट कामहरू सोसाइटल इम्प्याक्ट पनि हुँदो रहेछ। जब मैले यो केही महिना अगाडि तयारी गर्न सुरु गरेका थिएँ, माइक्रोबायोलोजीको यस्ता खालका सोसाइटल इम्प्याक्ट भएको कुराहरू पढ्दै गएँ, बुझ्दै गएँ। म एकदमै मलाई चाहिँ माइक्रोबायोलोजीतिर असाध्यै धेरै रुचि, पढ्ने रुचि, जान्ने रुचि, गर्ने रुचि होइन, गर्न त म सक्दिनँ। Microbial water quality testing and public health, probiotics, probiotics भने काम लाग्ने खालको ब्याक्टेरिया हो नि त probiotics and good health, antibiotic resistance awareness in local communities, microbial fermentation for food preservation, soil microbial diversity and its role in ecosystem health. यसरी सोसाइटल इम्प्याक्ट, सोसाइटीमा खाँचो भएको, सोसाइटीमा असर पर्ने कुराहरू मैले यहाँनिर केही देखाएँ। Microbial biosensor for environmental monitoring, food borne pathogens and community food safety. मैले दुईवटा स्लाइड यहाँ लास्टमा राखेको छु। जस्तै हेरौँ न, नन टेक्निकल विषयमा हाम्रा कति थोरै विद्यार्थीहरू पढिरहेको छ।
टेक्निकलमा 10% पनि विद्यार्थीहरू थिएनन् पहिले, अहिले 16-17% पुगेका छन्। नन टेक्निकल विषयहरूमा कति धेरै विद्यार्थीहरू छन्। यसबाट मैले 21, 22, 23मा अलिकति विद्यार्थी बढाएका छन् हाम्रो साइन्स एन्ड टेक्नोलोजीमा, तर त्यस्तो सिग्निफिकेन्ट छैन। नन टेक्निकल भनेको म्यानेजमेन्ट, ह्युम्यानिटिज जस्ता विषयहरू, एजुकेसनहरूमा कति धेरै विद्यार्थीहरू छन्। हाम्रोमा चाहिँ अब बल्ल विद्यार्थी 16.1, अहिले यो वर्ष यो 22को डेटा हो, 23मा चाहिँ 17 पुगेको छ भनिएको छ। यो नेपालमा चाहिँ 100जना विद्यार्थीमध्ये साइन्स एन्ड टेक्नोलोजी पढ्न 16जना आउँछ र यसलाई 30सम्म पुऱ्यायो भने सोसियो इकोनोमिक डेभलपमेन्टको टार्गेट मिट हुन्छ, 30 पुऱ्याउनुपर्छ। भारतले पहिले नै पुऱ्याइसक्यो, 34 छ। भियतनाम जस्तो देश ऱ्यापिडली ग्रोइङ हो, 35मा पुगेको छ। अब यहाँनिर फिनल्यान्ड हेऱ्यो भने 50% छ है। यो चाहिँ नर्थ कोरिया हो। नर्थ कोरियाको डेटाले चाहिँ यस्तो अमेजिङ देखाउँछ। Whether it is true or not, we don't know. यसलाई मैले एक्सप्लेन गरिनँ। हाम्रो एकदमै स्लो रेटमा बढिरहेको छ साइन्सतिर, साइन्स एन्ड टेक्नोलोजी, इन्जिनियरिङ र मेडिसिनतिर एफेक्सन। खास गरी साइन्स एन्ड टेक्नोलोजीले पनि साइन्स एन्ड टेक्नोलोजी, इन्जिनियरिङ र मेडिसिनलाई पनि फाउन्डेसन दिन्छ। त्यसले यो इम्पोर्टेन्ट हो है। यो बिना इन्जिनियरिङ र मेडिसिन पनि कमजोर हुन्छ। फाउन्डेसन त हाम्रो सानो बालबालिकालाई त स्कुलदेखि नै साइन्स एन्ड टेक्नोलोजी, म्याथ पढाउँदै ल्याउनु पर्यो है। त्यसैले त्यतातिर कसरी रुचि बढाउने, 16जना विद्यार्थीबाट बढाएर 30जना कसरी पुर्याउने, त्यो हाम्रो च्यालेन्जिङ हो। त्यो चाहिँ नि अब देशले पनि गर्नुपर्ने हो साइन्स एजुकेसनमा। अब थुप्रै डेटाहरू, अघि हामीले प्रब्लमहरू मैले देखाएँ है, धेरै डेटाहरू अनलाइन डेटाहरू पाइन्छ। Satellite data, experimental data, theoretical data, virtual डेटाहरू उपलब्ध छन्। यसको बारेमा अर्को भिडियोमा म डिटेलमा कुराकानी गर्छु। मैले केही वेब पेजहरू देखाएँ मात्रै, जस्तै आर्काइभमा डेटाहरू छन्, सर्न ओपन डेटा पोर्टल, यो चाहिँ फिजिक्सको हो है, फिजिक्स, केमिस्ट्री, फिजिकल साइन्सको डेटा, नासा एस्ट्रोफिजिक्स डेटा सिस्टम, यहाँनिर हजारौँ खालका डेटाहरू पाइन्छन्। ओपन साइन्स फ्रेमवर्क भन्ने छ, जस्तै जेनोडो भन्ने छ, यसमा थुप्रै डिसिप्लिनको डेटाहरू छन्। प्रोटिन ब्याङ्क भनेको त्यो धेरैलाई थाहा छ, protein data bank, data site search, Dryad भन्ने डेटा रेस्पोरेटरी हो, यो डेटा पाउने ठाउँ है, फिक्स स्पेयर। यसमा हामीले जस्तै क्यागल डेटा सेट्स, यस्तो खालको पेजहरू पनि, यो चाहिँ नि जियो पोर्टल हो। यहाँ संसारमा हाम्रै आफ्नै देशमा पनि गएर क्लिक गरेर इन्भाइरोमेन्टको डिफ्रेन्ट डेटाहरू हामी पाउन सक्छौँ। यो सेटेलाइट डेटा हो, माथिबाट हेरेको डेटा। अर्थक्वेकसँग रिलेटेड डेटाहरू पाउन सक्छौँ, टेम्परेचरसँग रिलेटेड डेटा पाउन सक्छौँ, क्लाइमेट चेन्जसँग रिलेटेड डेटाहरू पाउन सक्छौँ है। क्लाइमेट चेन्जको डेटा, ह्युज डेटाहरू पाउन सक्छौँ। त्यहाँ गएर डेटा कसरी लिने, आफ्नो ठाउँको आफ्नो गाउँको डेटा पनि तपाईँ पाउन सक्नुहुन्छ। त्यो गाउँको लङ्गिच्युड ल्याटिच्युड थाहा हुनु पर्यो, अथवा तपाईँले त्यसमा गएर माउसले क्लिक गर्नु पर्यो। एरियाको डेटा पनि थाहा हुन्छ, पोइन्टको डेटा पनि थाहा हुन्छ। Climate and weather, atmospheric data, weather data, Landsat data, Sentinel data. नेपालको पनि डेटा रिपोजिटरी छ, district wide climate data for Nepal, आफ्नै डेटा। त्यस्तै यो इसिमोडले पनि डेटा पोर्टल राखेको छ, temperature data from climate scenario of for Nepal। त्यसो अरू पनि डेटाहरू चाहिँ यहाँ सर्च गरेर खोज्नुपर्छ। यसरी हामीले पहिले सुरुमा सोसाइटीमा प्रब्लम आइडेन्टिफाई गर्ने, लिट्रेचर रिभ्यू गर्ने, अनि त्यसपछि काम गर्नको लागि अगाडि बढ्ने। आफ्नो मेथोडोलोजी अनुसार तपाईँले चुज गर्ने प्रोजेक्ट वर्क राम्रो होस् र तपाईँको त्यो वर्क ले सोसाइटीलाई फाइदा पुगोस्, यही नै मेरो शुभकामना छ मेरा विद्यार्थीहरूलाई। Thank you, thank you for your attention, thank you so much.